मैले चाहिँ सपनामा चाहिँ देख्न चाहिँ देखिन्थ्यो, तर त्यो सुरुमा चाहिँ रियलाइज चाहिँ भएन क्या मलाई चाहिँ।
भनेपछि अलि डिफ्रेन्ट केही थियो सपना विशेष?
सपना चाहिँ अब यस्तो हुन्थ्यो, म चाहिँ अब भनौँ न विजेश्वरी माको चाहिँ एकदम धेरै नै पूजा गर्छु नि त। अब मेरो मामा घरै भयो नि त त्यो त, अब त्यहाँ हामी पहिल्यैदेखि त्यहीँनिर हुर्केको भयो। अनि मैले त्यहाँ देवी चाहिँ धेरै मान्थेँ कि, अनि उहाँ चाहिँ अब टाइम टाइममा सपनामा चाहिँ आइराख्नुहुन्थ्यो। अब उहाँसँग चाहिँ प्रेग्नेन्ट हुने टाइममा मात्रै, प्रेग्नेन्ट भइरहेको टाइममा चाहिँ अब उहाँसँगै चाहिँ कुमारी माजुको त्यो फोरहेडको जुन त्यो दृष्टि हुन्छ नि, त्यो चाहिँ मैले देखिन्थेँ कि 3-4 चोटि नै देखेँ मैले चाहिँ। अब मैले हस्बेन्डलाई अनि फ्यामिलीमा पनि सेयर चाहिँ गर्थेँ होइन, देख्यो मैले चाहिँ।
यस्तो देख्यो भनेर
अनि त त्यो टाइममा चाहिँ अब मैले चाहिँ भगवान्ले अब मेरो बच्चालाई चाहिँ आशीर्वाद दिनलाई आउनुभयो भनेर चाहिँ मैले चाहिँ एज अ मदर चाहिँ मैले त्यो मात्र सोचेँ कि त्यो चाहिँ अब मैले त्यतिखेर सङ्केतको रूपमा चाहिँ लिइनँ, अब मलाई चाहिँ पछि फिल भयो कि होइन, अब त्यो जब त्यो सेलेक्ट भयो नि त, अब कुमारी सेलेक्सन भइसकेपछि चाहिँ अब
तर रहेछ।
त्यसपछि चाहिँ त्यो जुन उहाँले सेयर गर्नुभएको कुरामा चाहिँ स्ट्राइक भयो,
ए ओके,
यो बेला यस्तो भएको भने सपनामा देखेको यस्तो होइन, कुमारीको देखेको यस्तो हुनलाई रहेछ है भने त्यो चाहिँ पछि चाहिँ। अनि
हेल्थको के हुन्छ, उहाँहरूको चेकअप हुने टाइम हुन्छ जस्तो यति यति टाइममा चेक गराउनु पर्छ भन्ने हुन्छ कि?
चाहिँ अब
त्यो प्रायः चाहिँ अब देवी भइसकेपछि चाहिँ एउटा शक्ति नै भन्नुपर्छ होइन। देवीको शक्तिले गर्दाखेरि हतपत बिरामी हुने त्यस्तो हुने, अब नर्मल रुगाखोकी भनेको त्यो भइरहन्छ,
रुगाखोकी त्यस्तो चाहिँ नर्मलै हो होइन, सिरियसली चाहिँ त्यस्तो चाहिँ हुने केस छैन भनेर भन्नुभयो।
त्यस्तो भनेको चाहिँ
कतिको भेट हुन्छ हजुरहरूसँग?
हामी त भेट त भइरहेको हुन्छ प्रायः जसो चाहिँ अब स्याटरडे शनिबारको दिन चाहिँ गइरहन्छ हामी।
ओके, अरू दिन जान मिल्दैन कि के
मिल्छ?
अरू दिन पनि जान चाहिँ मिल्छ। अब स्कुलको भइरहेको टाइममा अब आफ्नै प्यारेन्ट्स अगाडि भयो भने त बच्चा त पढ्नु त मान्दैन।
ए ओके, दिउँसोको टाइम त पढ्ने टाइमै
पढ्ने टाइम भयो। अनि बिहान र बेलुकाको टाइम चाहिँ अब बिहान 10 बजेदेखि भनौँ न 9-10 बजेदेखि 12 बजेसम्म चाहिँ दर्शनको टाइम हुन्छ।
होम ट्युटर हुन्छ
अनि 4 to 5 पनि दर्शनको टाइम हुन्छ साँझको। अनि त्यो बिचमा चाहिँ अब स्कुलको टाइम हुन्छ, उहाँको टिचर आउनुहुन्छ त्यहाँ अनि पढाउनुहुन्छ।
कुमारी सेलेक्सन गर्दाखेरि एउटा क्राइटेरियाभित्र पर्ने एउटा पनि हो होइन, यो जुन 3 पुस्ता चाहिँ हाम्रो शाक्य नै हुनुपर्छ। कुमारी सेलेक्सन गर्दाखेरि पनि शाक्यबाटै, शुद्ध शाक्य कुलकोबाट नै सेलेक्सन गरिन्छ। त्यो काठमाडौँको केसमा चाहिँ अब काठमाडौँ भ्यालीभित्रै 16वटा बिहारबाट चाहिँ शाक्य कुलबाटै सेलेक्सन गर्छ त्यो चाहिँ।
हाम्रो यो क्राइटेरिया चाहिँ अब कुमारीलाई मात्र नभइकन गणेश भैरवलाई पनि लागु हुन्छ क्या। अनि उहाँहरू पनि त्यही क्राइटेरियाभित्रै बस्नुपर्छ होइन। अब शाक्य शाक्यिनी म्यारिज भएकोहरू अनि के अरे केही नमिसिएको अब जेनेरेसन वाइज नै शाक्य भएकोहरू हुन्छ नि, अब काठमाडौँमै बसेकोहरू। अब इफ म सपोज होइन, म नै भनौँ सपोज अब म पाटनबाट भएको भए या भक्तपुरबाट भएको भए या अरू कुनै ठाउँबाट भएको भए चाहिँ हुँदैन थियो होला। त्यस्तो हुनु पऱ्यो नि त। अब काठमाडौँभित्रैबाट हाम्रो चाहिँ 16वटा बिहारभित्रबाट चाहिँ हाम्रो चाहिँ मदर फादर त्यहीँबाट बिलङ गर्नुपर्छ भनेर भन्नुहुन्छ कि।
सहारा, प्रेम अनि सद्भाव कसलाई चाहिँदैन, अनि छत्र छाया हामीलाई सधैँ चाहिने कसको भन्दा शक्तिको अनि देवी देवताको। अनि यो सबै चिज पाइन्छ, पाइन्छ पक्कै। कहाँ पाइन्छ? आमा बाबाको काखमा, सायद आमा बाबाको अन्जुलीमा, अनि आमा बाबाको त्यो मायाको अँगालोमा, अनि सबैभन्दा महत्त्वपूर्ण आमा बाबाको त्यो आशीर्वादमा जो सधैँ हाम्रो शिरमाथि छ। त्यसैले त भनिन्छ नि, स्वर्गको बाटो खोल्ने एउटै बाटो छ, त्यो भनेको आमा बाबाको हृदय हो। त्यहाँसम्म पुग्दाखेरि सोचौँ न, कसलाई चाहिँदैन आमा बाबा? हरेक जीवित जीवले आफ्नो आमा बाबाको मायाकै भरमा जीवन चलाइराखेको हुन्छ। अनि कुरा गर्छौँ नि जब हामी आमा बाबाको, हामीले आफैले आफैलाई सम्झिन्छौँ, साँच्चीकै सबैलाई प्रिय लाग्छ। अझ सबैभन्दा महत्त्वपूर्ण कुरा भगवानको ठाउँमा राख्छौँ हामी हाम्रो आमा बाबालाई शिरमाथि। अनि त्यो आमा बाबा कसको लागि प्यारो हुनुहुन्न? हर कोहीको लागि। सन्तानको कुरा गरौँ थोरै।
यदि कोही सर्वश्रेष्ठ सर्वप्रिय छ यो संसारमा भने, कोही छ भने त्यो मलाई मेरो सन्तान हुन्छ। यो हामी आम मान्छे, अझ भनौँ हामी जीवित मान्छेको यो एउटा स्वार्थ लुकेको पाटो। कोही राम्रो लाग्छ, एकदमै विशिष्ट लाग्छ, प्रिय लाग्छ, मूल्यवान लाग्छ, अमूल्य लाग्छ, त्यो मेरो सन्तान, सबैभन्दा राम्रो मेरो सन्तान। अनि मेरो आमा बाबा मेरो लागि भगवान। हामी हर कोहीले भन्छौँ नि। आज हामी थोरै यही विषयमा कुरा गरौँ। त्यो माया कसलाई चाहिँदैन र? हर कोहीलाई। अनि आमा बाबा भगवानको पनि हुन्छन्, पक्का हुन्छन्। हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, कतिचोटि त कथामा, कतिचोटि उपन्यासमा, कतिचोटि चलचित्रमा, कतिचोटि समाचारमा, अनि कतिचोटि भन्न नसकेका कैयौँ कथाहरूमा। सम्बन्धको त्यो कडी त आमा बाबा र सन्तानले जोडेको छ नि, होइन? अनि मान्नुहोस्, कहीँ कतै जाँदै हुनुहुन्छ, कसैले भन्छ तपाईँको आमा बाबा त भगवानै हो, अथवा तपाईँको छोराछोरी त भगवानको then हो नि, कस्तो लाग्छ? गर्वले हर्षले छाती फुल्छ नि, होइन? आज त्यही कुरा गरौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझैँ आज पनि हामी उपस्थित छौँ यस्तो एउटा विशेष कुराकानी लिएर, जुन योभन्दा अगाडि काहीँ भएको छैन। यानि कि यस्तो कथा खोतल्दैछौँ आज हामी, जुन सुनिसकेपछि लाग्छ हजुरहरूलाई साँच्चीकै यो जीवन कति मूल्यवान छ, किनकि आमा बाबाको छत्रछायामा हामी बस्न पाएका छौँ। अनि सुन्ने सम्पूर्ण आमा बाबालाई पनि लाग्नेछ कति भाग्यमानी छौँ हामी, भगवानको यस्तो सुन्दर उपहार सन्तानको रूपमा पाएका छौँ। किनकि आज हामी कुरा गर्दैछौँ जीवित देवी, जसलाई हामी कुमारी भनेर चिन्छौँ। यसको इतिहास हेर्दै जाने हो भनेदेखि 17औँ शताब्दीदेखि सुरु भएको यो इतिहास, जहाँ कुनै साना नाबालक भन्नुपर्दा नि, अझ भन्नुपर्दा सानी एक नानीलाई हामी जीवित देवीको रूपमा लामो समयसम्म मान्छौँ। अनि हामीले मानेर मात्र होइन, साँच्चीकै त्यहाँ दैविक शक्ति छ। त्यो शक्ति जसले हामी हर कोहीलाई बाँधेर राखेको छ कुनै न कुनै तरिकाले। अनि उहाँ जस्तो देवीलाई जन्माउने आमा बाबा हुँदाखेरि के लाग्ला हामीलाई? ओहो, साँच्चीकै भगवानै जस्तो, होइन? आज हामी कुरा गर्दैछौँ काठमाडौँकी हाल रहनुभएकी कुमारी माजु आर्यतारा शाक्यकी आमा बाबा हामीसँग हुनुहुन्छ। विशेष कुराकानी उहाँहरूको साथमा। अनि भन्नुहोला कुनै केरकार पक्कै होइन। आज हामी शुद्ध एउटा सन्तानप्रतिको माया अनि आमा बाबाको त्यो चाहना र इच्छाको कुरा गर्छौँ, जुन हर कोहीको घरमा हरेक दिन रहन्छ, हर कोहीको मनमा रहन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। सर, म्याम, नमस्कार हजुरलाई।
नमस्ते।
स्वागत छ हजुरहरूलाई प्रस्तुतिमा।
धन्यवाद।
आजको यो समय, यो पल, यो साथको लागि चाहिँ रियल स्टोरी टाइमको टिमको तर्फबाट फेरि पनि हजुरहरूलाई welcome to the show.
Thank you so much.
Nervous हुनुहुन्छ होइन नि? म चाहिँ नर्भस छु आज खासमा।
अलिअलि।
ओके, कुरा सुरु गर्नु पर्दाखेरि खासमा चाहिँ वेदरको कुराबाट सुरु गरौँ होइन। How do you feel? गर्मी जाडो के भइरहेछ भित्र र बाहिरको माहौलको कुरा?
अहिले त अलिक गर्मी नै छ।
गर्मी नै छ है, तर बिहानको पानीले चाहिँ अलिकति माहौल फेरि के हो के हो जस्तो भएको थियो, बट दिउँसो चाहिँ अब यो गर्मी जाडो मैले खास किन सोधेको भनेदेखि थोरै कुरा गर्नु पर्दाखेरि जब कुमारी बनाएर लग्ने भनिसकेपछि जसलाई पनि लगिँदैछ माजुलाई होइन, उहाँको बडी टेम्परेचर चाहिँ एकदमै हाई हुन्छ भन्ने त्यो एउटा अफवाह हो कि सत्य हो भनेर मैले सोध्न खोजेको। खासमा चाहिँ के हुन्छ?
अब बडी टेम्परेचर भन्नाले अब फिभर हुने कि त्यस्तो सोध्नुभएको हो?
फिभरको टाइममा त यसै पनि हाई हुने भइहाल्यो, रेस्ट अफ the अरू टाइममा पनि एकदमै यो उच्च हुन्छ भन्ने सुनिन्छ, त्यो हो त साँच्चीकै?
त्यो अरू टाइममा चाहिँ हुँदैन त्यस्तो चाहिँ। अब हाम्रो केसमा चाहिँ हाम्रो जब छोरी चाहिँ अब कुमारीको लागि अब चुज भइसक्यो, फाइनलाइज भइसकेपछि उहाँलाई चाहिँ अब फिभर आएको थियो कि। अनि फिभर हाई भएकोले चाहिँ अब हामीले पनि अब देखाउनु त जानु पऱ्यो। तब चाहिँ न्युजमा चाहिँ आउनुभएको थिएन होइन। अनि त्यसैले हामीले चाहिँ त्यो
इन्टरनली चाहिँ हामीलाई चाहिँ इन्फर्म चाहिँ
इन्फर्म चाहिँ भइसकेको थियो।
है, तपाईँको छोरी चाहिँ अबको कुमारी चाहिँ मा चाहिँ सेलेक्ट भयो भन्ने जुन कुरा चाहिँ हामी इन्टरनली चाहिँ थाहा भएन, पब्लिकली चाहिँ त्यो चाहिँ
अनि फिभर चाहिँ स्टार्ट भइसकेको थियो। अनि हामीले देखाउनु पनि लग्यौँ कि।
त्यो भनेको त्यो इन्फर्मेसन आएको 2-3 घन्टापछि नै होला सायद है।
ए ओके, भनेपछि त त्यो त रियलमै कनेक्टेड कुरा रहेछ नि त, अफवाह त भन्न मिलेन नि हामीले त्यसो भए।
अनि हामीले डक्टर देखाएर अब औषधि पनि खुवाइदियौँ।
ओके, के भयो त्यसपछि? घटना त नर्मल घट्छ नै होला।
त्यही दिनै लग्यो क्या हामीले देखाउन,
त्यही दिनै लग्यो।
एकदमै त्यो फिभर भयो, ज्वरो आयो,
एकदम हाई फिभर नै थियो। अनि
त्यो दिन त लगायो किनभने त्यो दिन
चाहिँ अलमल भएर भोलिपल्ट चाहिँ लगेको थियो कि हामीले।
मैले बोकिरहेको बेलामै अब छोरी त कस्तो ज्वरो आयो एक्कासी के भएको रहेछ भन्ने चाहिँ भने, घरमा पनि छाम्दाखेरि फिभर चाहिँ भइसकेको रहेछ।
ए
अनि त्यसको भोलिपल्ट पनि अब ठिक होला नि भनेर बेलुकै हामीसँग अलिअलि त्यो औषधिहरू हुन्थ्यो।
हजुर।
अनि त्यो चाहिँ अब बेलुका भइसक्यो भएर चाहिँ खुवाइदिएँ।
ओके।
अनि छुँदै छैन है। भोलिपल्ट पनि अनि जति झन् खुवायो कि झन् ज्वरो तात्तिने।
तात्तिने
अनि ल भएन अब चाहिँ देखाउनु
पर्छ भनेर चाहिँ लग्यौँ। अनि लग्दाखेरि चाहिँ अब त्यो अब बच्चाहरूकै अब निको खुवाइरहेको थियौँ न त हामीले, निको खुवाइरहेको थियौँ। अनि त्यो छोएन। अनि त्यो नछोएपछि चाहिँ अब डक्टरलाई पनि जे हो त्यही भन्यो नि त।
ए
अनि
त्यो बेला हामीलाई त्यस्तो आइडिया पनि थिएन कि यस्तो हुने रहेछ हुन्छ है भन्ने कुरा।
ओके।
अनि डक्टरले चाहिँ अनि अलि एन्टिबायोटिक नै खुवाउन चाहिँ सजेस्ट गर्नुभयो कि अब त्यत्रो टाइम भइसक्यो नि त निकोले नछोएपछि चाहिँ अब एन्टिबायोटिक पनि के हुन्थ्यो भन्दाखेरि अब त्यो औषधिले काम गरुन्जेलसम्म चाहिँ फिभर अलिक डाउन हुन्थ्यो, अनि औषधिको काम सकिसकेपछि फेरि त्यस्तै हाई हुन्थ्यो कि।
ए
तर जति औषधि खुवाए झन् छुँदै नछुने अनि झन् हाई हुने त्यस्तो चाहिँ भयो।
ओके, भनेपछि एउटा मिथ त क्लियर भयो कि रियलमै हो, जब शक्ति आउँछ शरीरमा त्यो टेम्परेचर चाहिँ बढ्छ नै भनेर नर्मलै लिनु पर्यो हामीले त्यो कुरालाई।
हामीले अनि एक दुई त नुहाइदियो भने है,
नुहाइदियो नि हामीले
कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ अब तातो पानी तताएर त्यसरी चाहिँ नुहाइदियो। अनि नुहाउँदाखेरि चाहिँ अलिक फेरि ठिक
हुन लागेकोहरूलाई चाहिँ अब त्यो जुठो गर्नु हुँदैन के के भन्नु हुँदैन, नियममै बस्नुपर्छ। अब हामीलाई थाहा थिएन सुरुमा, अब हामीले पनि गऱ्यौँ होला नि त, अब जुठो केही भयो होला, अब त्यो चोखो गर्नुपर्ने होला भनेर चाहिँ हामीले चाहिँ नुहाइदियौँ कि हदसम्म कम होला कि भनेर।
तर पनि भएन। त्यो बेलासम्म हाम्रो दिमागमा चाहिँ त्यस्तो स्ट्राइक
त्यस्तो चाहिँ थिएन।
जब लाने दिन हाम्रो असोज 14 गते, अनि 14 गतेको एक दिन अगाडिसम्म त्यही दिनसम्म पनि ज्वरो आइरहेको
त्यो दिनमा पनि अलिकति सन्चो चाहिँ थिएन क्या, त्यसैले अनि भिडियोहरूमा पनि
नत्र त्यो बेला त अब छोरी नै भनौँ होइन, नत्र हाम्रो छोरी चाहिँ त्यस्तो बिरामी भए पनि रुँदै नरुने, थाहा नै नहुने कि।
ए ओके,
एकदमै एक्टिभ थियो कि त्यो बिरामी भए पनि होइन, हामीले नै अब थाहा पायो भने थाहा पायो, नत्र त्यस्तो अरू बच्चा जस्तो चाहिँ रुने त्यस्तो केही थिएन कि।
त्यसो
अनि त्यो बेला चाहिँ त्यो टाइममा चाहिँ फेरि उहाँलाई चाहिँ अलिकति गाह्रो भयो। अनि त्यो बस्दै नबस्ने कि, यो गर्दा पनि नहुने, त्यो गर्दा पनि नहुने, जे खुवाउँदा पनि नहुने,
के गरौँ ओतुस मुतुस भएको जस्तो त्यस्तो
पेसेन्सै नभएको।
सायद त्यो भित्रैबाटको शक्तिले अलिकति नर्मलाइज गर्न नसकेको कन्डिसन
त्यो बेला चाहिँ भएन। पछि चाहिँ हामीलाई अलिकति
पछि रियलाइज
ए ला यस्तो रहेछ भन्ने जस्तो भयो। ओके, न्यू लर्नर नि त होइन, सबैजना हामी सिकि नै राखेको बेला।
अब लाने दिनमा पनि हामीले नुहाइदियो बिहानै, नुहाइदिएपछि अलिक फ्रेस भयो।
ओके,
अनि त्यहाँ
अब हाम्रो माइन्डमा चाहिँ तब चाहिँ लाइने दिनमा चाहिँ अलिकति चोखै गरौँ न भनेर चाहिँ नुहाइदिएर अनि चोखो लुगा लगाइदिएर त्यतिखेर त्यसरी लगेको थियौँ कि हामीले चाहिँ।
लग्ने भनेपछि त्यो लग्ने दिनमा चाहिँ खास त कसरी पहिला प्री इन्फर्मेसन हुन्छ, ल यो दिन हामी यसरी आउँछौँ, लानुपर्छ,
साइट हुन्छ। जब त्यतिखेर चाहिँ अब आसनमा बस्ने साइट भनेर 12 बजेर 5 मिनट हो कि
12 बजेर 4 मिनट, 4-5 मिनटदेखि 12 बजेर
4 मिनट 16 मिनटसम्म त्यतिको टाइमभित्र चाहिँ आसनमा बसिसक्नुपर्छ भनेर साइट निकाल्नु पर्थ्यो नि त,
प्रतिष्ठापन गर्नुपर्छ भन्ने गर्नै पर्छ त्यो साइट।
अनि त्यो अब त्यो टाइम मिलाएर चाहिँ हामी घरबाट यसरी निस्किने भनेर चाहिँ प्री प्लान हुन्छ क्या हाम्रो चाहिँ।
ए ओके।
अब फेरि हाम्रो अब के भन्ने, अब हामीले गर्छौँ भनेर गर्न चाहिँ गरे होइन, तर अरू कुमारीहरू अब पूर्व कुमारीहरू भन्दा चाहिँ हामीबाट चाहिँ अब हामीले चाहिँ बाजाखाजा राखेर जाँदाखेरि चाहिँ अब त्यो टाइम त धेरै टाइम लाग्ने भयो नि त। अब धेरै टाइम लाग्ने भएर चाहिँ अब हामीले चाहिँ 10 बजे नै निस्किने भनेर चाहिँ त्यस्तो प्लान बनाएको थियौँ कि। अनि बाजा पनि भएकोले चाहिँ अब टाइम त लाग्छ नि त। अनि फेरि इतुम्बालभित्र गएर चाहिँ अब अब आफ्नो कुलदेवीको दर्शन लिएर अनि त्यहाँबाट जाउँ भनेर, बिहारको दर्शन लिएर जाउँ भनेर चाहिँ अब हामी त्यो टाइममा सेड्युलमा निस्किँदाखेरि चाहिँ त्यहाँ टाइममा पनि पुगेँ।
ए, भनेपछि सबै कुरा डिटरमाइन जस्तै भयो होइन, ओके यस्तो हुने नै थियो भनेर। अब कुरा सुरु गरेँ मैले हजुरहरूलाई एकैछिनलाई कुमारीबाट बाहिर निकालेर आर्य ताराको मम्मी बाबा मात्रै भनेर होइन, त्यो पल सम्झौँ न, कस्तो थियो? केही नर्मल भन्दा बाहिरको केही सिम्टम्सहरू थियो त? ओहो म त कुमारीको आमा पो बन्छु कि अथवा बाबा पो बन्छु कि भन्ने केही कुरा यो पूर्व सङ्केत केही थियो त हजुरहरूलाई?
अब कुमारीको आमा बुवा बन्छु भनेर त्यो कल्पनै थिएन नि।
सोचेको त अब यस्तो हुन्छ कि हाम्रोमा चाहिँ
गर्नै पर्छ, गर्छु त्यस्तो भन्ने चाहिँ होइन।
त्यो अब कुरै हुँदाखेरि चाहिँ अब घरमा नर्मल्ली कुरा हुँदाखेरि चाहिँ अब हाम्रो बिहारबाट चाहिँ अब यस्तो अब कुरा निस्क्यो भने चाहिँ नाम चाहिँ दिनु पर्ला नि त है भनेर चाहिँ कुरा गफमा।
गफमा
अनि तर यस्तै मतलब बनाउँछु नै भनेर चाहिँ त्यस्तो चाहिँ थिएन।
बनाउँछु भन्ने चाहिँ थिएन। अनि उहाँमा पनि केही त्यो एक्स्ट्रा ओहो कस्तो अर्कै बिहेभियर देखाएको मेरो छोरीले जस्तो हजुरहरूलाई कुनै दिन केहीमा लाग्यो त?
हामीलाई चाहिँ त्यस्तो केही
भन्नाले नर्मलै जस्तो सानो बच्चा
चाहिँ अलिअलि पहिला त्यो रियलाइज
पहिला रियलाइज हुँदैन थियो होइन हामीलाई चाहिँ। अब यस्तो कि अब सङ्केत दिन्थ्यो, अब जब कुमारी भयो नि त अनि त्यसपछि चाहिँ हामीलाई त्यो सबै रियलाइज
यस्तो रहेछ भनेर कनेक्ट भयो त्यसपछि ओके, भनेपछि थाहा त पहिला हुँदैन रहेछ खास चाहिँ।
भयो।
अब सोध्न मन लाग्यो यसलाई एज अ मदर होइन, हजुर जब प्रेग्नेन्ट हुनुभयो त्यति बेला केही थियो त अरूले भनेको सिम्टम्स भन्दा होइन मलाई त अचम्म फरक भयो त भने जस्तो केही भएको थियो त, सम्झिनुहुन्छ केही?
मलाई चाहिँ अब सिम्टम ममा चाहिँ होइन, मैले चाहिँ अब त्यो मेरो फिजिकल्ली चाहिँ सिम्टम नभनौँ कि अब मैले चाहिँ सपनामा चाहिँ देख्न चाहिँ देखिन्थ्यो, तर त्यो सुरुमा चाहिँ रियलाइज चाहिँ भएन क्या मलाई चाहिँ।
भनेपछि अलि डिफ्रेन्ट केही थियो सपना? विशेष
सपना चाहिँ अब यस्तो हुन्थ्यो, म चाहिँ अब भनौँ न विजेश्वरी माको चाहिँ एकदम धेरै नै पूजा गर्छु नि त। अब मेरो मामा घरै भयो नि त त्यो त, अब त्यहाँ हामी पहिल्यैदेखि त्यहीँनिर हुर्केको भयो। अनि मैले त्यहाँ देवी चाहिँ धेरै मान्थेँ कि, अनि उहाँ चाहिँ अब टाइम टाइममा सपनामा चाहिँ आइराख्नुहुन्थ्यो। अब उहाँसँग चाहिँ प्रेग्नेन्ट हुने टाइममा मात्रै, प्रेग्नेन्ट भइरहेको टाइममा चाहिँ अब उहाँसँगै चाहिँ कुमारी माजुको त्यो फोरहेडको जुन त्यो दृष्टि हुन्छ नि त्यो चाहिँ मैले देखिन्थेँ कि 3-4 चोटि नै देखेँ मैले चाहिँ। अब मैले हस्बेन्डलाई अनि फ्यामिलीमा पनि सेयर चाहिँ गरेको थिएँ होइन, देख्यो मैले चाहिँ।
यस्तो देख्यो भनेर
अनि त त्यो टाइममा चाहिँ मैले चाहिँ भगवान्ले अब मेरो बच्चालाई चाहिँ आशीर्वाद दिनलाई आउनुभयो भनेर चाहिँ मैले चाहिँ एज अ मदर चाहिँ मैले त्यो मात्र सोचेँ कि त्यो चाहिँ अब मैले त्यतिखेर सङ्केतको रूपमा चाहिँ लिइनँ, अब मलाई चाहिँ पछि फिल भयो कि होइन, अब त्यो जब त्यो सेलेक्ट भयो नि त, अब कुमारी सेलेक्सन भइसकेपछि चाहिँ अब
तर रहेछ।
त्यसपछि चाहिँ त्यो जुन उहाँले सेयर गर्नुभएको कुरामा चाहिँ स्ट्राइक भयो,
ए ओके,
यो बेला यस्तो भएको भने सपनामा देखेको यस्तो होइन, कुमारीको देखेको यस्तो हुनलाई रहेछ है भन्ने त्यो चाहिँ पछि चाहिँ
साँच्चीकै रहेछ त। त्यसो भए त सपनामा आउँछ भन्ने कुरा त होइन, हामीले नपत्याए पनि सपनामा त हामीलाई कुनै न कुनै तरिकाले त भनि नै राखे आउँदो रहेछ।
मेरो लागि चाहिँ त्यो ब्लेसिङ मोमेन्ट नै थियो होइन। सपनामा चाहिँ मलाई केही नहोस् या मेरो बच्चालाई केही नहोस् भनेर, अब आमा बुवा आमा र बच्चा सेफ होस् भनेर चाहिँ मैले त्यो ब्लेसिङ एज अ ब्लेसिङ मात्र लिएँ कि मैले त्यो चाहिँ अब त्यतिखेर अब कुमारी नै हुन्छ
त्यस्तो त सोचे आएन नि अभियसली। तर अब हजुरले भनिसकेपछि चाहिँ कसै न कसैको दिमागमा यो आउन सक्छ, ओके सपनामा पनि केही न केही सङ्केत त आउने रहेछ भन्ने जस्तो चाहिँ हुनसक्छ है। कस्तो राम्रो कुरा। अब थोरै कुरा गरौँ यो लक्षणको कुराहरू होइन, 32 लक्षण अथवा 27 लक्षणको कुरा आउँछ कुमारी हुने बेलामा भनिन्छ, साँच्चै के हो कि के हो? म्याच हुनुपर्छ भन्ने कुरा हो। अनि फेरि तलेजु भवानी दुर्गासँग लिएर गरिन्छ हरेकचोटिको यो दाँजो पनि होइन, के हो खासमा?
अब कुमारी चाहिँ हाम्रो अब दुइटै धर्मले मान्ने भयो नि त, अब हिन्दू धर्म अनि बुद्ध धर्म पनि मान्ने भयो। अब हामी त अब बुद्ध धर्मबाट बिलङ गर्छौँ नि त, तर बन्न त हाम्रो अब छोरी होइन तलेजु भवानीको रूप बन्नुभयो नि त। अब त्यो त दुइटै धर्मको के अरे मिक्स इमोसन भनौँ न, मिक्स प्रेयर्स भनौँ कि के भनौँ है, अब त्यो सबै अब मिक्स भयो नि त। त्यसमै अब त्यो 32 लक्षणहरू सबै अब हेर्ने प्रोसेस चाहिँ सबै राजगुरुज्यूहरूले गर्नुहुन्छ क्या।
अब त्यो सँगसँगै अब हाम्रो के अरे उहाँको अब बडीमा केही बर्थ मार्कहरू नहुने, दाँतहरू सर्लक्क मिलेको हुनुपर्ने, अनि हातको
कुनै दागहरू होइन, घाउ चोट नलागेको त्यस्तो हुनुपर्छ।
ओके, भनेपछि त्यो मैले हो, मलाई यो चाहिँ एकदमै कन्फ्युजिङ कुरा, मलाई मात्रै होइन पब्लिकले सोध्ने कुरा, जस्तो सानो सानोमा त अब केटाकेटी खेल्दा त लड्ने, ठोकिने, घाउ चोटपटक त त्यो त नर्मलै मानिन्छ नि त होइन, त्यस्तो त भइ नै राखेको हुन्छ।
औँलाहरू, खुट्टाको औँलाहरू।
भनेपछि जो कुमारी हुनेवाला हुनुहुन्छ उहाँलाई त त्यो पनि हुनु भएन त्यसो भएदेखि के के हो?
कोइन्सिडेन्ट भन्नुपर्दाखेरि अब भनौँ न कुमारी हुनुभन्दा अगाडि छोरी चाहिँ त्यस्तो लड्ने त्यस्तो भन्ने चाहिँ छैन कि,
ओके, भनेपछि सबै कुरा चोटपटक लाग्ने चाहिँ
हल्का फुल्का लड्छ होइन, तर त्यो चोटपटक लाग्ने गरी त्यस्तो। अब कोही कोही बच्चाहरू त अब भर्खर अब क्रल गर्न होइन सक्ने टाइममा त कति लडिरहेको हुन्छन् होइन, उहाँ चाहिँ त्यस्तो छैन, उहाँ एकदमै
हो हो, तर उहाँलाई चाहिँ त्यस्तो भएकै थिएन।
उहाँ चाहिँ
कन्सियस थियो क्या, भर्याङमा हिँड्दाखेरि पनि होइन एकदमै एक्लै हिँडिदिन्छ होइन, थाहा नै हुँदैन कहिलेकाहीँ आफू बेसी काममा कता कता बिजी ए त्यो रेलिङमा समातेर आफै त्यस्तो होइन अलिक कन्सियस चाहिँ हुनुहुन्थ्यो।
तर त्यो रेलिङमा समाती समाती तल माथि जाने, आफैले केयरफुल हुने गरी तल माथि गर्ने चाहिँ त्यस्तो चाहिँ हुनुहुन्छ क्या अहिले,
ओके,
हस्, लड्ने बुड्ने त भनेको त भइरहन्छ होइन, तर त्यो
पहिल्यैदेखि त्यस्तो।
बट त्यो घाउ चोटपटकसम्म पनि पुगेन कुरा।
चोटै लाग्ने गरी छैन।
भनेपछि कुमारी बन्ने नै भएर आइसकेपछि, कुमारीकै रूपै भइसकेपछि पनि त्यो कुरा थियो होला होइन?
एउटा यो त्यो चाहिँ एउटा कोइन्सिडेन्टै भन्नु पर्ला।
कोइन्सिडेन्स नै भन्छु म चाहिँ।
कुमारी बनाउने निर्णय चाहिँ कसरी त? गफै गफमा त ल दिउँ न त भन्ने त भयो होइन, तर अब हो पठाउनु पर्छ छोरीलाई भन्ने निर्णय चाहिँ कस्तो?
हजुर,
गाह्रो, सजिलो, गर्वको कस्तो?
गाह्रो पनि त गाह्रो पनि हो होइन, एउटा अभिभावक भएपछि अब आफ्नो सन्तान छोड्नु त गाह्रो पनि हो, एउटा गर्वको पनि कुरा हो होइन।
गाह्रो चाहिँ एकदम गाह्रो भइरहन्छ होइन हामीलाई पनि।
यो कुमारी परम्परा भनेको त अब एउटा पहिल्यैदेखि चलिआएको, पुर्खौँ पुर्खादेखि पूर्वकालदेखि चलिआएको एउटा परम्परा भयो नि त।
एकदमै
अब राजकीय कुमारी भनेर चिनिन्छ संसारले नै होइन, कति अब पर्यटकहरू टुरिस्टहरू होइन लिभिङ गडेस हेर्छु भनेर आउनुहुन्छ होइन।
गणेश भनेर आउनुहुन्छ
अब संसारले नै अब चिन्ने भएपछि अलिक प्राउड त फिल हुन्छ नि, but that emotional पनि छ होइन।
हुन्छ, but beside that इमोसन्स चाहिँ गाह्रो छ।
इमोसनल वेमा चाहिँ अब गाह्रो चाहिँ धेरै नै गाह्रो हुन्छ। अब हामीले सुरुमा हामीलाई त्यो अफिसियली न्युज आउँदाखेरि चाहिँ हामीलाई मात्रै
हजुर,
केही टाइम चाहिँ
हुँदाखेरि चाहिँ अब हामी पनि रोयौँ घरमा त, अब कति रोयो नि त, अब हामी त एकअर्कालाई अब भन्दा भन्दै कति रुने कि, अब घरमा पनि अब रुनु त भएन अब, किनभने अब रोयल कुमारी त अब कुमारी घरमै बस्नुहुन्छ नि त, हामीले त यहाँ घरमा राख्ने कुरा भएन।
अभियसली देखाउन भएन।
अनि त्यो छोड्नुपर्छ भनेर त्यहाँ राख्नुपर्छ भनेर कति मनमा आउँथ्यो क्या हामीलाई पनि। अनि त्यो कुरामा चाहिँ हामीलाई एकदम गाह्रो चाहिँ भएको थियो।
अलिक गाह्रो चाहिँ भयो।
अनि फेरि अब सरको फोटोहरू आयो, भिडियोहरू आयो होइन, बोकेर लाँदा लाँदै आफूले आफूलाई सम्हाल्न नसकेको त्यो फोटो आएपछि त नरुने सायद कमै हुनुहुन्थ्यो होला जसले देख्नुभयो त एकदमै गाह्रो मोमेन्ट थियो त्यो होइन।
हजुर, गाह्रो चाहिँ
त्यति बेला र अहिले फरक कस्तो छ त इमोसन्सको यो रोलर कोस्टरमा
अब त्यो बेला र अहिले चाहिँ अलिक फरक चाहिँ अब छ नै भन्नु पर्ला है।
अब
केही हदसम्म?
के हदसम्म चाहिँ अब तब अब घाउ ताजा थियो भन्दाखेरि अब यहाँ अहिले अलिकति कम छ होइन।
कम
अब पहिला त्यतिखेर चाहिँ अब सुरुमा चाहिँ अब कसरी गर्ने के गर्ने केही आइडिया थिएन हामीलाई चाहिँ होइन।
एउटा मिक्स इमोसन भयो त्यो बेला।
अब जाँदाखेरि पनि अब कसरी बस्नुहुन्छ उहाँ त्यहाँ होइन, सुत्नुहुन्छ कि हुन्न, अब खानुहुन्छ कि हुन्न, हामीलाई त त्यस्तो टेन्सन भइरहेको छ नि त,
हो हो,
पिर
पिर लागिरहेको छ। अब त्यो चाहिँ अब नर्मलै लिउँ होइन, हामी पनि अब प्यारेन्ट्स हो, अब सबै प्यारेन्ट्सहरूले बुझ्नुहुन्छ होइन।
अब एउटा आफ्नो बच्चा होइन, अब
टाढा राख्ने कुरा फेरि एक दुई दिनको कुरा होइन होइन, कति
होइन,
त्यत्रो वर्ष
समय
समय
राख्नुपर्छ अनि
पर्छ
सँगै बसेको सँगै खेलेको बसेको बोकेको, अब त्यो अब भोलिदेखि त अब
त्यो सबै दिमागमा आउँछ कि हामीलाई पनि।
छैन, मतलब बहुत गाह्रो कुरा
छैन त्यो गर्नु, भेट्न त पाइन्छ होइन, तैपनि अब पहिला अब छोरी हुनुभयो, पहिला चाहिँ छोरी थियो,
अब सँगै अब छोरीसँगै सुतिन्थ्यो नि त हामी पनि, सुत्दाखेरि पनि अब एट्याचमेन्ट त्यस्तै हुन्थ्यो, त्यो छैन भने जस्तो
अब पहिला पो छोरी, अब त
देवी
हुन्छ है।
राष्ट्रको देवी भएपछि त अलिकति त्यसमा अलिकति आफू पनि कन्सियस भयो।
भन्दा त गाह्रो कुरा त गाह्रो नै हो। अनि यो अब हजुरहरूले लग्ने बेलामा यो चाहिँ आम मान्छेलाई जान्न मन लागेको कुरा, जस्तो हजुरहरूले अब आफ्नो छोरीलाई यसरी कुमारीको रूपमा पठाउने भन्ने कुरा भयो नि, त्यति बेला कुनै एउटा काउन्सिलिङ टिम अथवा हजुरहरूले गर्ने कन्सल्टेसन टिम हुन्छ त, जसले चाहिँ अबको यो हजुरहरूको बच्चा चाहिँ कुमारी हो, होइन, देवी हो, जीवित देवी हो, हामीले यो यो तरिकाले लालन पोषण गर्छौँ, यो यो तरिकाले राख्छौँ, यस्तो खुवाउँछौँ, यसरी टाइम टेबल दिन्छौँ, यसरी उहाँहरूलाई सबै कुरामा अपडेट गराउँछौँ भन्ने कुरा हजुरहरूलाई कतैबाट केही कुराको इन्फर्मेसन डिटेलमा आउँछ कि आफैले सिक्दै सोध्दै जाने हो?
त्यो त अब होइन, पहिल्यैदेखि थाहा भयो। अब कुमारीलाई त कुमारी घरमै राखिन्छ, उहाँ कुमारी घरको चिताइदारहरू उहाँहरूले।
हजुर। त्यो आम पब्लिकले थाहा पाउने कुरा त भयो, जस्तो आमा बाबाले नै त थाहा पाउने अधिकार पनि छ नि त होइन। अब मेरो छोरीलाई कसरी राखिन्छ त, वर्षौँ वर्षको कुरा छ।
हजुर।
अघि म्यामले भन्नुभएको जस्तो के खुवाउने हो, कति बेला के लगाइदिने हो, उसलाई गाह्रो होला, अप्ठ्यारो होला, यो टाइम हामी कसरी डिल गर्छौँ भन्ने कुरा चाहिँ त्यो पक्षबाट कसैले आएर कुरा गर्नुहुन्थ्यो हजुरहरूसँग कि आफैले इन्क्वायरी गर्नु पर्थ्यो के हुन्छ अब भनेर सोध्ने कि?
अब त्यतिखेर अब फर्मल्ली नभनौँ होइन, अब इन्फर्मल्ली चाहिँ अब हाम्रो अब कुरै कुरा हुँदाखेरि अब यो दिनमा यसरी ल्याउनु पर्छ है भनेर चाहिँ अब हुँदाखेरि चाहिँ कुनै कुनै सानो सानो डिटेल्सहरू चाहिँ उहाँहरूले पनि भन्नुहुन्छ क्या, अब यसरी राख्नुपर्छ भनेर चाहिँ इन्फर्म चाहिँ गराउनुहुन्छ अब होइन।
ए ए ए
अब त्यो अब भित्रको अब त्यो कुरा हुन्छ नि, अब कहिले खानुहुन्छ टाइम हुन्छ नि, त्यस्तो टाइमहरू चाहिँ अब हामीलाई चाहिँ जाँदा जाँदै थाहा हुन्छ क्या। अब किन
ए भनेपछि पहिले चाहिँ भनिँदैन।
किनभने अब मान्छे अनुसार फरक हुनसक्छ
यस्तो
ए
नि, बच्चाहरूमा कसैको चाहिँ अलिक चाँडै मुड
बच्चा अनुसार फरक हुन्छ नि त उहाँको अब मुड हुन्छ।
हुन्छ।
कहिले काहीँ खुवाउन गाह्रो भइरहेको हुन्छ।
केयरटेक गर्ने को हुनुहुन्छ त? उहाँको केयरटेकर को हुनुहुन्छ अहिले त्यहाँ?
त्यही कुमारी घरकै चिताइदार उहाँ यो फ्यामिली पनि उहाँले हेर्नुहुन्छ।
उहाँहरू सबैले मिलेर हेर्नुहुन्छ होइन, किनभने अब उहाँ त देवी भयो नि त, अब देवीलाई होइन सजिलो चाहिँ छैन क्या,
हजुर,
छैन।
छैन, गाह्रो कुरा,
उहाँको मुडमा भर पर्छ सबै कुरा होइन। अब उहाँले खाने भन्यो भने खानै खुवाउनु नै हुन्छ, तर नखाने भन्दाखेरि पनि अब हुन्छ नि फकाएर चाहिँ खुवाउन ट्राई गर्नुहुन्छ, तर जबरजस्ती चाहिँ खुवाउनुहुन्न क्या, उहाँलाई जे
जबरजस्ती गर्न मिलेन। ओके,
हेरविचार चाहिँ एकदमै राम्रो नै
मनपर्छ त्यही।
गर्नु पर्यो।
गर्नुहुन्छ।
हेल्थको के हुन्छ उहाँहरूको चेकअप हुने टाइम हुन्छ, जस्तो यति यति टाइममा चेक गराउनु पर्छ भन्ने हुन्छ कि?
त्यो चाहिँ अब
त्यो प्रायः चाहिँ अब देवी भइसकेपछि चाहिँ एउटा शक्ति नै भन्नुपर्छ होइन।
ओके,
देवीको शक्तिले गर्दाखेरि हतपत बिरामी हुने त्यस्तो हुने, अब नर्मल रुगा खोकी भनेको त त्यो भइरहन्छ,
भन्ने नै हुँदैन।
रुगाखोकी त्यस्तो चाहिँ नर्मलै हो होइन,
तर त्यो सिरियस बिरामी हुने त्यस्तो भनेको चाहिँ
हजुर,
सिरियसली चाहिँ त्यस्तो चाहिँ हुने केस छैन भनेर
अहिलेसम्म चाहिँ त्यस्तो छैन
त्यस्तो भयो भने चाहिँ के हुन्छ, केही छ त्यसमा पनि?
भन्नुभयो क्या।
जस्तो अलिकति ठुलो सिभियर केही बिरामी लाग्यो, अप्ठ्यारो पर्यो भने चाहिँ के गर्ने, ट्रिटमेन्टमा जाने कि त्यहाँबाट निस्किने कि के गर्ने त?
होइन। निस्किने होइन, अब त्यहाँ कुनै अब ट्रिटमेन्टहरू होइन, डक्टरहरू त नहोला होइन, त्यस्तो
ए
अब त्यस्तो यस्तै केस चाहिँ अहिलेसम्म परेको छैन होइन।
परेको छैन।
छैन।
हजुर
अब
देवीको शक्ति नैले गर्दाखेरि नै प्रायः जसो चाहिँ बिरामी हुने भने त्यही नर्मल अघि भने जस्तै रुगाखोकी होइन, हल्का टाउको
हजुर,
हामीले पनि त्यो चाहिँ सोध्न चाहिँ सोधेको थियौँ होइन, अब उहाँहरूले पनि त्यही एन्सर दिनुभयो क्या, त्यस्तो केही केसै छैन भनेर भन्नुभयो।
दुख्ने त्यस्तो
अब केस नभएपछि त अब उहाँहरूले पनि अब त्यो
ओके,
भगवान्को शक्ति नै।
शक्ति नै हो, थाहा हुँदैन, त्यो पनि हो।
नपरेसम्म केही गर्नै सकिँदैन भने जस्तो।
नभएसँग त के गर्ने भनेर कहाँ हामीले सोचेको हुन्छौँ त होइन।
अब त्यस्तै हो,
तर नर्मल अब खोकी लाग्ने रुगा लाग्ने त्यस्तो बाहेक
त्यो त फेरि
म त नहोस् नै भन्छु, अहिलेसम्म नभएको कुरा नहोस् नै
ओ
अहिलेसम्म त्यस्तो खासै
भन्छु।
भएको छैन।
छैन, अहिलेसम्म पनि छैन।
ओके, त्यो एउटा शक्तिकै शक्ति पनि हो, then हो।
अब हजुर, अब नर्मल चाइल्ड हुँदाखेरि कति अब भनौँ न सिजन पनि अब होइन, नर्मल
अहिले त्यो सिजन यस्तो छ होइन, बिरामी हामी बिरामी परिरहेछौँ खासमा त।
फेरि
चाइल्ड हुँदाखेरि पनि अब ज्वरो आउने कहिलेकाहीँ होइन त्यस्तो भइरहन्छ नि त। तर हामीले अब देवी भइसकेपछि चाहिँ उहाँलाई अहिलेसम्म ज्वरो आउने अनि त्यस्तो चाहिँ छैन।
हजुर, भएको छैन।
हजुर, त्यो हल्का खोकी लाग्ने त्यस्तो त अब हामी भइहाल्छ।
ओके, भइहाल्छ। रियल स्टोरी टाइममै छौँ हामी। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी विशेष कुराकानी गर्दैछौँ। हामीले यहाँ धेरै आमा बाबासँग कुरा गरेका छौँ, तर आज हामी देवीको आमा बाबासँग कुरा गर्दैछौँ। सजिलो छ त यो यात्रा? सजाइसकेको चिज हेर्न कस्तो मजा आउँछ। कुनै चिज सजिनुभन्दा अगाडिको मेहनत अनि त्योभन्दा पछाडिको अझ त्याग र तपस्या, त्यो हामी कमै देख्छौँ। आज हामी त्यही कुरा गर्दैछौँ, हामीलाई साथ दिइरहनु होला। अब थोरै कुरा गरौँ खेलकुदको क्या, के के खेल्नुहुन्थ्यो उहाँले पहिला? खासमा घरमा थियो भने त सानै हुनुहुन्थ्यो होइन, के गर्न एकदमै मनपर्ने उहाँको टोइज अथवा केही के थियो त्यति बेला चाहिँ?
उहाँलाई खासै टोइजहरू भने त त्यस्तो खेलेको छैन। उहाँलाई त्यस्तो स्पेसिफिक यही खेल्नुपर्छ भन्ने छैन।
भन्ने थिएन,
एउटा केही अब छ भने एउटा पेन मात्र भइदिए भए पनि त्यस्तै टोय चाहिँ यो स्पेसिफिक यो चाहिन्छ भन्ने छैन।
त्यही पुग्यो। सायद त्यति बेला त अलिकति खेल्ने उमेर पनि त भइसकेको थिएन कि, भर्खर भर्खर सामानहरू समाउने चिन्ने।
होइन, खेल्ने त्यो भइसकेको
खेल्ने उमेर चाहिँ भइसकेको थियो होइन, तर यस्तो के अब एक्लै पनि रमाउने खालको हुनुहुन्छ नि त।
हजुर, बाई नेचरै होइन। ओके,
एक्लै नै रमाइलो हुने कि अब सफ्ट टोय भयो भने त्यहीसँग खेलिदिने, भाँडाकुटीको सबै त्यहीसँग खेलिदिने, अब धेरै मनपर्ने भनेको उहाँलाई त्यो इलेफेन्टको त्यो सफ्ट टोय हुन्छ नि,
अझ खेल्ने साथीहरू भयो भने अझै झन् रमाउने।
हजुर।
इलेफेन्ट सेपको, त्यो चाहिँ मनपर्छ।
एलिफेन्ट चाहिँ।
ए।
अनि एउटा त्यो अल्फाबेटको त्यो पनि थियो नि, त्यो पनि एकदम एदेखि जेडसम्म त्यो जुन ट्याक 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 राख्ने हुन्छ।
A to Z सम्मको। त्यो पनि ट्याक ट्याक राख्ने, त्यस्तो गर्ने त्यो।
तर उहाँले त्यो हेरेर नै त्यो सबै सिके हो स्कुल राख्नुभन्दा अगाडि नै।
अब त्यो
ए ओके, भनेपछि पहिला नै घरमा नै त्यो खेल्दा खेल्दै प्र्याक्टिस गर्दा गर्दै नै।
ओरल चाहिँ सबै नै आउँथ्यो, A to Z।
हजुर।
ओरल चाहिँ सबै नै आउँथ्यो पहिल्यै घरमै, अनि पिजीमा राखिसकेपछि त्योभन्दा बढी नै आउन थालिसक्यो अहिले चाहिँ।
त्यो पनि मन पर्थ्यो उहाँलाई।
अनि अहिले त्यहाँ के के खेल खेल्नुहुन्छ? खासमा त पहिला सोध्छु कतिको भेट हुन्छ हजुरहरूसँग?
हामी त भेट त भइरहेको हुन्छ प्रायः जसो चाहिँ अब स्याटरडे शनिबारको दिन चाहिँ गइरहन्छ हामी।
ओके, अरू दिन जान मिल्दैन कि के छ?
मिल्छ, अरू दिन पनि जान मिल्छ, त्यस्तो रोकटोक छैन।
अरू दिन पनि जान चाहिँ मिल्छ। अब स्कुलको भइरहेको टाइममा अब आफ्नै प्यारेन्ट्स अगाडि भयो भने त बच्चा त पढ्नु त
तर अब स्कुल उहाँको पनि
गाह्रो हुन्छ।
मान्दैन,
ए ओके, दिउँसोको टाइम त पढ्ने टाइमै हुन्छ
पढ्ने
पढ्ने टाइम
उहाँहरूको।
टाइम होम ट्युटर हुन्छ
भयो। अनि बिहान र बेलुकाको टाइम चाहिँ अब बिहान 10 बजेदेखि भनौँ न 9-10 बजेदेखि 12 बजीसम्म चाहिँ दर्शनको टाइम हुन्छ। अनि 4 to 5 पनि दर्शनको टाइम हुन्छ साँझको। अनि त्यो बिचमा चाहिँ अब स्कुलको टाइम हुन्छ, उहाँको टिचर आउनुहुन्छ त्यहाँ अनि पढाउनुहुन्छ।
पढ्ने टाइम
ए ओके। अनि यो टिचर अब स्कुल जस्तो हजुरहरूले पहिला जुन स्कुलमा इनरोल गर्नुभएको थियो त्यही स्कुलकै टिचर हो कि होइन अहिले यो अर्कै यो संस्थाले उपलब्ध गराएको हो कि के हो?
होइन, उहाँले जुन पढ्नु भयो त्यहीँबाट
उहाँ अब हामीले चाहिँ सुरुमै अब घर नजिकै भनेर चाहिँ आरम्भ मोन्टेसरीमा राखेको थिएँ। अनि त्यहाँबाट चाहिँ अब सेलेक्सन भइसकेपछि उहाँकै प्रिन्सिपल म्यामसँग कुरा गरेर चाहिँ अब सेलेक्सन प्रोसेस चाहिँ यस्तो यस्तो भइसक्यो, अब हजुरहरूले नै पठाइदिनु भनेर चाहिँ हामीले पनि अब रिक्वेस्ट गरेको थियौँ। अनि उहाँहरूले पनि मान्नुभयो होइन।
ओके।
अब उहाँहरू पनि एकदमै
उहाँ इन्ट्रेस्टेड थियो
खुसी
खुसी हुनुभयो कि
पढाउने।
हुनुभयो
उहाँकै अब स्टुडेन्ट होइन
अब
आफ्नो हो नि।
अब।
स्टुडेन्ट भन्दा नि अब त देवी होइन, जीवित देवीलाई पढाउनु पाउनु
त्यो त एकदमै प्रिभिलेज कुरा भयो
ए
प्रिभिलेज हजुर।
नि त्यो पाउनु पनि होइन।
अनि त्यसैले चाहिँ उहाँले सबै अब हेरेर गरिदिनु भइरहेछ। अब त्यो टाइममा चाहिँ अब उहाँकै लागि अब पहिला जुन टिचर कम्फर्टेबल हुनुहुन्छ नि त, अब उहाँलाई नै पठाइदिनु भएको छ।
ओके ओके। यदि भनौँ न एउटा स्कुल त्यसरी अभाइलेबल नभइदिएको भए चाहिँ अनि के हुन्थ्यो? पढाउनको लागि त्यहाँबाट केही सपोर्ट हुन्थ्यो? टिचर ल्याउने, हेल्प गर्ने त्यस्तो केही हुन्थ्यो कि के हुन्थ्यो त?
अब कुमारी घरबाट अब यहाँ संस्थाबाट
त्यहाँबाट कुमारी घरबाट पनि हुन्थ्यो। इनकेस अब हामीले सुरुमै पढाइरहेको छैन होइन, स्कुल राखे नराखेको भयो भने पनि कुमारी घरबाट पनि त्यस्तो सपोर्टहरू हेल्पहरू चाहिँ पाउने।
हजुर। फर्मल एजुकेसन सबै कम्प्लिट नै हुन्छ के हुन्छ?
कम्प्लिट भन्नाले अब त्यहाँ कुमारी कति टाइमसम्म हुन्छ त्यो टाइमसम्म सपोर्ट हुन्छ,
कति टाइमसम्म त्यति बेलासम्म चाहिँ सपोर्ट हुन्छ नै?
सपोर्ट हुन्छ।
ओके
अनि त्यसपछि चाहिँ स्कुल नै हुन्छ।
पढाउनु पर्छ भन्ने नै उहाँहरूको सपोर्ट छ।
ओके। कस्तो इन्जोय गर्नुहुन्छ अरे कुमारीले पढ्दाखेरि?
अब अलि गाह्रो हुन्छ।
अलिकति गाह्रो चाहिँ हुन्छ किनभने अब
अब उहाँ त देवी भइसक्यो होइन, अब देवीको पोजिसनमा बस्दाखेरि अब उहाँलाई सबै थाहा भइसक्यो क्या अहिलेको केसमा चाहिँ।
ओके।
अब उहाँलाई यति थाहा छ कि होइन म चाहिँ देवी हो, अब देवी हो भनेर थाहा हुने बित्तिकै अब देवी त आफ्नो ठाउँमा बस्नुहुन्छ नि त, उहाँ त झुक्न त मान्नुहुन्न। अब टिचर भइसकेपछि चाहिँ अब उहाँलाई चाहिँ अब अलिकति डिफिकल्टिज चाहिँ आउँछ क्या अब, किनभने अब कहिलेकाहीँ त अब देउताको मन न हो, इमोसन न हो, अब कहिलेकाहीँ चाहिँ पढ्नै मन लागेन भने चाहिँ उहाँहरूले खेलाएर भए पनि पढाउन खोज्नुहुन्छ क्या।
आउँछ मन लागेन। तर स्कुलमा पढाउने जस्तो र
त्यो त डिफ्रेन्टै
डिफ्रेन्ट चाहिँ
अलिक डिफ्रेन्ट हुन्छ,
हुन्छ।
डिफ्रेन्ट हुन्छ, त पढाउनु चाहिँ पढाउनुहुन्छ होइन, अब टेक्निक चाहिँ अलिक डिफ्रेन्ट नै लगाउनु पर्ने हुन्छ क्या।
तर डिफ्रेन्ट हो स्कुलमा। अब उहाँ टिचरहरूलाई चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ छ,
अलिकति गाह्रै छ है।
च्यालेन्जिङ चाहिँ छ।
जो पनि टिचिङ गर्दै हुनुहुन्छ उहाँलाई धेरै धेरै यहाँबाट हार्दिक नमन भन्न चाहे।
च्यालेन्जिङ चाहिँ छ
देवीलाई पढाउने कुरा सामान्य कुरा होइन होइन।
हजुर। स्कुल जस्तै हुँदैन होइन, अलिकति च्यालेन्जिङै हुन्छ उहाँहरूलाई।
भुइँमा एकदम राख्नै हुँदैन भनिन्छ नि हो, बोकेको बोकेकै गर्नुपर्छ भनिन्छ, के हो
त्यो होइन,
भुइँमा चाहिँ अब बाहिर निस्किने टाइममा हो होइन, अब यस्तै जात्रा पर्वहरूमा चाहिँ अब
त्यो चाहिँ?
त्यो सेतो थानको कपडा हुन्छ होइन,
निस्किँदाखेरि चाहिँ
यदि भुइँमा टेक्नु पर्यो भनेदेखि
टेक्नु पऱ्यो भने थानको कपडाहरू चाहिँ ओछ्याएर चाहिँ त्यसमा चाहिँ
टेक्नु पऱ्यो भने चाहिँ त्यसमा ओछ्याएर
ए
हिँडाउनुपर्छ।
टेकाउँछ क्या।
किन चोखो बिटुलो यो कुरा हो भुइँमा टेक्दा कि अरू केही छ?
अब उहाँहरूको पहिल्यैदेखि अब चलिआएकै परम्परा भनौँ न यो पनि होइन। त्यसैले चाहिँ अब उहाँलाई पनि अब भुइँमा टेकाउने भनेर चाहिँ अब मतलब हिँड्ने टाइम चाहिँ अब त्यो 3 चोटि मात्र गराइन्छ क्या, जब त्यो हनुमान ढोकामा लगिन्छ नि त त्यो टाइममा मात्रै हो, नभए अरू टाइममा त बोकेरै लानुहुन्छ।
3 चोटि होइन, दसैँमा एक दिन हुन्छ, अनि जात्रामा इन्द्र जात्रामा 3 दिन।
ओहो, त्यसो भए त अब एउटा कस्तो मलाई दिमागमा एउटा कुरा आयो, जस्तो उहाँलाई त उहाँले हिँड्नै पर्ने भन्ने त एकदमै कम हुने रहेछ होइन। हामीले सुनेअनुसार त अब त्यो कुमारी घरको आँगनभन्दा बाहिरसम्म त उहाँलाई आउने अनुमति पनि छैन क्यारे। अब त्यो समय जब उहाँ त्यो कुमारीको पदबाट निस्किनुहुन्छ, उहाँले त हिँडेरै जीवन चलाउनुपर्छ, कस्तो गाह्रो हुन्छ त, अप्ठ्यारो हुन्छ त त्यो टाइममा त हिँड्नै सिकाउनु पो पर्ने हुन्छ कि के हुन्छ?
त्यस्तोसम्म पनि हुँदैन।
अलिकति कस्तो अब के भन्ने, अब कहिले नगरेको, अब कहिले काहीँ मात्र गर्ने काम अब फर्स्ट टाइम गर्न लाग्यो भने चाहिँ अलिकति गाह्रो त हुन्छ होला होइन।
त्यस्तो गाह्रो चाहिँ
त्यस्तो गाह्रोसम्म चाहिँ हुँदैन जस्तो लाग्यो क्या। तर अब इन केस अब के गरी गाह्रो भइहाल्यो भने त हामी छौँ नि त।
हो, तर मैले चाहिँ अहिले ठ्याक्क सोचेँ, ओहो त्यो पेरिफेरीभन्दा बाहिर निस्किनु भएको छैन उहाँ होइन, त्यो समय सकिसकेपछि त
तर त्यस्तो अब हिँड्नै नआउने त्यस्तो चाहिँ हुनुहुन्न होला, किनभने त्यो अब कुमारी घरभित्र चाहिँ स्पेस चाहिँ एकदम धेरै नै छ होइन, त्यहाँ खेल्ने ठाउँ दौडिने ठाउँ छ कि साथीहरू पनि छ होइन।
यहाँ त
अब साथीहरू भएकोले चाहिँ त्यहाँ दौडी दौडी चाहिँ खेल्नुहुन्छ, तर त्यस्तो विधि चाहिँ दौडाएर चाहिँ खेल्नुहुन्न कि, किनभने अब
नर्मल लाइफमा आउँदाखेरि अब धेरै अब मान्छेहरू अब
लडिन्छ भन्ने चाहिँ टेन्सन हुन्छ नि त।
त्यहीँ फ्यामिली हुन्छ, अब दर्शन गर्न आउने हुन्छ, अब बाहिर हुँदाखेरि चाहिँ अलिक धेरै मान्छेहरू देख्दाखेरि चाहिँ अलिकति
नर्भस
जस्तो त्यस्तो चाहिँ त्यस्तोसम्म हुनसक्छ जस्तो लाग्छ होइन।
ओके,
तर त्यो पनि त्यो चाहिँ पछि धेरै टाइम चाहिँ त्यस्तो होला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुरहरूले यतिको माइन्डसेट बनाउनु भएको छैन, त्यो नै एकदमै राम्रो कुरा, because उहाँलाई सपोर्ट गर्ने हजुरहरू हुनुहुन्छ। तर त्यो आम मान्छेले सोच्दा चाहिँ ओहो हिँड्दै नहिँडेको देवी होइन, एकैचोटि अब जमिनमा दौडिँदा लड्दा ठोकिँदा त त्यति बेलाको समय कस्तो हुन्छ होला भन्ने जस्तो त सबैलाई लाग्ने भयो।
कुमारी घरभित्र त हिँड्ने उहाँ नै हो, दौडिने खेल्ने सबै
सबै गर्नुहुन्छ। त्यहाँ स्पेस अलिक धेरै छ कि माथि
त्यही अब कुनै जात्रा पर्वमा सवारी हुनु पर्यो भने कतै चाहिँ अब खटमा पनि राखेर लगेको तपाईँले
चाहिँ देखेको हामीले।
नत्र चाहिँ त्यो नेपालमै बुनेको थानको कपडा व्हाइट सेतो कपडा चाहिँ ओछ्याएर चाहिँ हिँडाउँछ।
क्वालिटी टाइमको कुरा गरौँ न, स्याटरडे जानुहुन्छ हजुरहरू भेट्न? प्राय मिलेसम्म
प्रायः चाहिँ स्याटरडे,
नत्र अरू दिन पनि कहिलेको कहिलेको त्यो फ्यामिलीहरू चाहिँ
हामी चाहिँ प्रायः चाहिँ स्याटरडे जान्छु।
एभ्री डे कहिलेकाहीँ चाहिँ
अरू अरू डेजमा चाहिँ अब ग्रान्ड प्यारेन्ट्सहरूलाई पनि त टाइम दिनु पऱ्यो नि त, ग्रान्ड प्यारेन्ट्सहरू पनि टाइम टाइममा जानुहुन्छ कि हामी चाहिँ मिलाइ मिलाइ जान्छौँ।
उहाँलाई चाहिँ ओहो कहिले शनिबार आउँछ र मेरो मम्मी बाबा आउनुहुन्छ मात्रै भन्ने चाहिँ छैन, कोही न कोही गइराख्नुहुन्छ, पुगिराख्नुहुन्छ।
अब कहिलेकाहीँ चाहिँ अब ग्रान्ड प्यारेन्ट्सहरू चाहिँ अब बिहानै जाने मुड आयो भने चाहिँ अब होइन आज हेरौँ न, आज बिहान नाति एकचोटि हेर्न जाउँ त्यस्तो भन्नुहुन्छ, अब जानुहुन्छ कि त्यतिखेर
कुनै विक चाहिँ खाली पनि हुन्छ होइन, सिधै हामी डाइरेक्ट स्याटरडे, नत्र अरू बेला पनि जान त मिल्छ। अब आफू पनि अब हामी आफै पनि
हजुरहरूको आफ्नो स्केड्युलले गरेर। अनि त्यो गएको दिनको कुरा गरौँ न, के के हुन्छ त्यो दिन, कस्तो हुन्छ समय पल?
त्यो दिन त
कतिको अब त्यो साँच्चै भन्नुपर्दाखेरि अब हामीले यहाँबाट लग्दाखेरि र त्यहाँ पुगेपछि है कति बोल्ने बोलीदेखि लिएर बोल्ने हामी त सक भएको
चेन्जेसहरू कति
हाम्रै छोरी हो भने जस्तो भयो
होइन, बोल्नेदेखि लिएर होइन कुराहरू सेयरिङ गर्नेदेखि लिएर
सुनाउनुहुन्छ उहाँले सबै कुरा यस्तो भयो यस्तो भयो।
सुनाउनुहुन्छ नि, जस्तै कि अब त्यो सुरुमा अब त्यो खटमा राखेर आउनुभएको थियो नि, त्यहाँ खटमा सवारी भएर त्यहाँ सबै सकिसकेपछि त्यहाँ पुगिसकेपछि चाहिँ अनि भन्नुभएको थियो कि मामा म त कस्तो ठुलो खटमा बसेको भनेर अब नेवारीबाटै भन्नुभयो नि,
त्यो जुन हामी बोकेर
त्यस्तो भनेर भन्नुहुन्छ कि अनि घोडा जात्राको दिनमा पनि मामा मेरो त यस्तो घोडा आएको नि, ब्ल्याक कलरको घोडा आएको नि भनेर भन्नुहुन्छ कि
एकदमै रमाउनु भएको थियो। सबै सेयरिङहरू चाहिँ राम्रै।
जस उहाँलाई कमी महसुस भएको छैन।
छैन।
एकदम के मनपर्छ उहाँलाई, के लिएर जानुहुन्छ हजुरहरू शनिबार जाँदाखेरि?
हामी त प्रायः जस्तो त फलफुलै लिएर जान्छौँ है। अब मलाई चाहिँ अब त्यो हेल्दी नै खाओस् भन्ने जस्तो लाग्छ, अनि फलफुल भयो अनि दिदीसीको मिल्क भयो, चिज मनपर्छ, चिज लाने त्यस्तो त्यस्तो चाहिँ खुवाउँछु म।
चिज मनपर्छ,
चक्लेट नि नदिनु भनिन्छ
चक्लेट
सकेसम्म चढाउनेहरू अफरिङ्सहरू पनि हुन्छ।
मैले चक्लेट त ल्याएकै छैन अहिलेसम्म।
मिठाईहरू पनि होला।
अफरिङ चाहिँ आइरहेको हुन्छ होइन।
अफरिङ्सहरू त हुन्छ।
अब हाम्रो चाहिँ दिमागमा के हुन्छ भने अफरिङ त आइरहेकै हुन्छ, त्यो चाहिँ खाइराख्नु नै हुन्छ। अब त्यो बाहेक चाहिँ अब हामीले चाहिँ हेल्दी नै लगाउँ भन्ने जस्तो हुन्छ कि।
अलिकति तर हेल्दीको कुरामा अब उहाँको लागि त कति धेरै सरसफाइ, स्वस्थकर होइन, सबै चिजलाई कति मध्यनजर गरेरै गरिन्छ त्यहाँ। अझ चोखोको कुरा होइन, त्यो पहिला पूर्व कुमारीहरूको कुराकानीबाट पनि हामीले थाहा पाएको जस्तो खाने ठाउँमा चाहिँ लिप्नु नै पर्छ त्यो चोख्याउनलाई भनेर त्यस्तो
चोखो चाहिँ गर्नुपर्छ उहाँहरूको।
हो।
त्यहाँ पनि अहिले पनि स्टिल पनि हुन्छ नै त्यो है।
त्यस्तै हो, अहिलेसम्म पनि त्यस्तै छ, छुट्टै किचनै छ होइन।
हुन्छ, त्यो छ। छुट्टै किचनमा बनाएर
अब उहाँलाई अब खाना पकाउनलाई नै उहाँहरू चोखो भएर जानुपर्छ अरे क्या।
चोखो भएर
ए ओके,
हामीले पनि सोधेको थियौँ क्या, हामीलाई पनि कस्तो इच्छुक हुन्छ नि त
हो,
कस्तो
जानलाई। अनि हामी कुरा कुरा गर्दाखेरि नै अब त्यहाँ टाइम स्पेन्ड गर्दाखेरि नै सोधिरहेको हुन्छौँ क्या, उहाँहरूलाई नि नुहाएर जानुपर्छ अरे क्या बिहान जाँदाखेरि।
हजुर, ओके। अनि खानपिनमा चाहिँ कस्तो नर्मल हामीले रेगुलर खाने जस्तै खाना नै खान दिने कि केही अरू स्पेसिफिक हुन्छ?
नर्मल हामी जस्तै
होइन, हामी नर्मल जसरी खान्छौँ त्यही हो होइन।
हजुर,
जस अब उहाँले चाहिँ अब चोखो भएर राख्नुपर्ने हुन्छ, छुट्टै किचनमा युज गर्नुहुन्छ होइन।
चोखो चाहिँ छुट्टै किचन हुन्छ।
ओके, उहाँको मात्रै छुट्टै किचन हुने भयो त्यो चाहिँ त्यसो भएदेखि।
हजुर, चोखो गरेर त्यसरी चाहिँ
ओके
पकाउँदाखेरि चाहिँ अब त्यो किचनहरू सबै सफाइ हुनुपर्छ भन्ने हुन्छ।
ओके,
अनि अब टोइलेटहरू पनि उहाँकै लागि भन्दा छुट्टै छ, टोइलेट पनि
छुट्टै, ओके।
अलिक व्यवस्थितै छ।
त्यसैमा राख्नुहुन्छ।
बाहिरबाट चाहिँ हेर्दाखेरि चाहिँ अब कस्तो होइन त्यो के भन्ने हो कि होइन भन्ने जस्तो हुन्छ, तर व्यवस्थित छ।
हामीलाई त्यो कुमारी घरभित्र छिर्दा त ला के छ होला यहाँभित्र जस्तो नै फिल हुन्छ नि त। कसरी राख्या होला आमा, त्यहाँ माथिबाट कसरी हेर्ने, त्यहाँ भर्याङमा कसरी जाने जस्तो आम मान्छेलाई त त्यस्तो लाग्छ नि त। सबै चिज त्यही भित्रै छ, त्यो गेट ढोकाबाट छिरेपछि सबै चिज त्यहीँ छ।
छ, सबै चिज छ।
सबै चिजै त्यहीँ छ।
ओके।
अब आफूलाई खेल्न मन लाग्यो अब टोइजहरूदेखि सबै त्यहीँ व्यवस्थित।
अनि साथीभाइ नि, उहाँको साथीभाइ चाहिँ?
साथीहरू पनि अब त्यही उहाँकै लेभलकै पनि हुनुहुन्छ।
अहिले उहाँकै लेभलकै छ कि,
ए त्यसो भए उहाँ जस इन्जोय गर्नुभएको छ।
त्यहाँ घरमै छ होइन। अब उहाँहरूसँगै खेल्नुहुन्छ। अब अहिले त खेल्ने उमेर भएकोले पनि होला, अब खेल्नेमा धेरै ध्यान हुन्छ कि अहिले चाहिँ।
हजुर,
कहिलेकाहीँ जाँदाखेरि अनि कोही अब उहाँ खेल्नलाई अब कोही आइरहेको हुन्छ नि त्यहीँ घरकै रिलेटिभ्सहरू, कहिले हामीले पनि छोरीहरू होइन कोही न कोही यसरी खेल्नलाई भनेर लगिरहेको हुन्छ।
जस नर्मल लाइफै छ भनेर हामीले यसरी बुझ्नु पर्यो होइन, केही हदसम्म नर्मलै छ, आमा बाबाबाट छुट्टिएर बस्न पर्यो भन्ने एउटा पीडा।
नर्मल लाइफै छ। अब कहिलेकाहीँ रिल्याक्सको लागि टिभी हेर्नु पऱ्यो भने पनि टिभी त्यहीँ छ है।
तर उहाँ त अब देवी भएको कारणले चाहिँ अरू सामान्य बच्चाहरूको जस्तो चाहिँ नर्मल लाइफ चाहिँ नभन्न सक्छ होइन।
ए जस्तो चाहिँ
बाँकी कुरा चाहिँ त्यही अब अरू सबै त्यस्तै एकदम व्यवस्थित छ सबै लाइफ चाहिँ त्यसै।
अलिकति मात्रै चेन्ज भन्नु पर्ला, अहिले त सोसियल मिडिया धेरै छ नि त, अनि त्यसैले
जस ढुक्क केही हदसम्म हजुरहरूलाई
हजुर, ठिक छ,
फेसिलिटी एकदम धेरै छ कि।
ढुक्क नै
फेसिलिटिज छ, त्यही निस्किन नपाउने सब त्यति मात्रै हो।
केही हद त हुन पनि पर्यो भगवानको होइन, त्यही त।
हजुर हजुर
ओके, अब यो फेसिलिटीको कुरा गर्दाखेरि एक दुईवटा कुरा गरौँ होइन, जुन चाहिँ सायद हजुरहरूसँग भइ पनि सक्या हुनसक्छ अर नहुन पनि सक्छ, पब्लिकलाई जान्न मन लागेको कुरा। जस्तो कुमारी हुन्जेलसम्म त सम्पूर्ण कुरा त्यहीँबाट हेरिने भयो होइन, जब उहाँ त्यहाँबाट निस्किनुहुन्छ एउटा सर्टन एजमा पुगिसकेपछि त्यसपछि चाहिँ के हुन्छ त, उहाँको लागि के आउँछ?
हजुर।
पेन्सन आउँछ कि अलाउन्स आउँछ कि अर इमोसनल्ली अथवा फिनान्सियल्ली एकाडेमिकल्ली सपोर्ट गर्ने केही कुरा हुन्छ त?
एकाडेमिकली पनि सपोर्ट चाहिँ हुन्छ।
हुन्छ नै।
ओके
अब कतिपयमा चाहिँ अब स्कुलहरूले पनि होइन स्कलरसिपहरू त्यसरी पढाउनलाई भनेर
अब
ओके, त्यो स्पोन्सर र स्कलर चाहिँ एउटा पार्ट भयो।
दिइरहेको। हजुर,
हामीले जान्न चाहेको कुरा चाहिँ सरकारबाट केही हुन्छ कि हुँदैन, हामीले जान्न चाहेको कुरा चाहिँ।
अब त्यो कुरा चाहिँ अब ठ्याक्कै भनौँ सुने अनुसार चाहिँ अब त्यो पछि गएर चाहिँ स्कलरसिपमा चाहिँ टियुले पनि दिएको अब फेसिलिटीहरू चाहिँ पूर्व कुमारीहरूलाई भनेर चाहिँ दिने गरेको छ भन्ने चाहिँ सुनेको छु।
हजुर, ओके, त्यो चाहिँ छ।
कुमारीलाई मात्रै होइन कि अब गणेश भैरव।
ओके, त्यो चाहिँ ए त्यो चाहिँ एकाडेमिकल्ली पार्ट भयो होइन।
हजुर, एकाडेमिक। हजुर
एकाडेमिकली।
त्योभन्दा रेस्ट अफ the कुरा पनि त आउँछ नि त भोलि होइन, जीवनको लगभग 10, 12, 11 वर्ष त त्यहाँ व्यतीत गरिसकेको हुन्छ, चाहेर पनि त्यही याद उहाँहरूको दिमागमा, नचाहेर पनि त्यही याद हुन्छ होइन, अट्याचमेन्टको कुरा आउँछ।
हजुर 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 हजुर
अनि के पाएँ त मैले भन्ने जस्तो एउटा सर्टन एजमा पुगेपछि त उहाँहरूलाई पनि लाग्ला, आमा बाबाको साथ गुमाएँ मैले, मेरो बाल्यकाल त्यहाँ बित्यो, मेरो साथीभाइको पेरिफेरी अर्कै भयो, म अर्कै भएँ, अनि मलाई के दियो त, मैले के पाएँ त भन्ने जस्तो त टाइम आउला।
हजुर हजुर
त्यति बेला कसले एन्सर दिने त? हजुरहरूसँग त एन्सर हुँदैन होइन, किनभने हजुरहरूलाई सोद्धाखेरि हजुरहरूले एन्सर दिने कुरा छैन। अनि त्यो प्रश्न उहाँले गरेर कहाँबाट जवाफ पाउने त? उहाँलाई केही पढ्न मन लाग्ला भने नि, एकाडेमिकल कुरा गर्दाखेरि टियुले गर्ने कुरा त ठिक छ, त्यो बाहेक चिज पनि त पढ्न इच्छा लाग्ला नि त भोलि, होइन? अथवा म केही बन्छु, म यस्तो गर्छु, किनभने करियर वाइज पनि पूर्व कुमारीहरू कस्तो स्टेबल हुनुहुन्छ अहिले, त्यस्तो कुराहरूको पार्टहरूको चाहिँ डिस्कसन हुँदैन भनेपछि?
अब त्यस्तो कुरासम्म चाहिँ हामीले त्यहाँसम्म बुझ्नै भ्याएको छैन कि हामी अब रिसेन्टली भयो नि त, अनि त्यहाँसम्म चाहिँ बुझ्नै भ्याएको छैन। अब पछि पछि गएर चाहिँ बुझिन्छ होला यो कुरालाई चाहिँ। अब मलाई जहाँसम्म लाग्छ, अब तबसम्म त व्यवस्थित पनि त हुन्छ होला नि।
के होपफुल्ली, होइन, राम्रो। पूर्व कुमारीहरूसँग हजुरहरूको कुरा भएको छ?
अब हुन चाहिँ अब कहिलेकाहीँ चाहिँ हुन्छ, होइन? अब त्यस्तो फ्युचरसम्मको चाहिँ कुरा चाहिँ गरिँदैन कि हामीले चाहिँ। अब त्यहाँसम्मको हामीले सोच्दा पनि सोचेको छैनौँ। अब हामीले प्रेजेन्टमा चाहिँ अब हामीले हेरिरहेछौँ कि अहिले प्रेजेन्टमा नै राम्रो गरौँ न भनेर चाहिँ हाम्रो चाहिँ त्यहाँ सोच गइरहेछ कि फ्युचरसम्म चाहिँ।
चाहिँ हुन्छ।
अब अलिकति सोसियल मिडियाको कुरा हजुरले अघि उठाउनु भएको थियो, गरौँ। सोसियल मिडियाले कतिको इम्प्याक्ट पारेको छ उहाँको प्राइभेसी मेन्टेन गर्न अनि हजुरहरूको प्राइभेसी मेन्टेन गर्न कतिको गाह्रो, सजिलो के छ?
अब अहिले त सोसियल मिडियाकै जमाना छ, होइन, टेक्नोलोजी सबै, अब त्यो कन्ट्रोल गर्ने भनेर त सकिँदै सकिँदैन।
कन्ट्रोलमा नजाउँ, तर अलिकति डिस्टर्ब गर्ने कुरातिर जाउँ न त। डिस्टर्ब हुन्छ कि हुँदैन, के हुन्छ हजुरहरूलाई, के भइरहेछ?
अब अहिलेसम्ममा चाहिँ त्यस्तो खासै डिस्टर्बेन्स चाहिँ छैन नै भन्नु पर्ला, किनभने अहिलेसम्म सबैको पोजिटिभ नै रियाक्सन देख्न पाएँ नि त हामीले पनि। त्यो देखेर हामीलाई पनि एकदम खुसी नै लागिरहेछ है। अब त्यो बाहेक चाहिँ अब अहिले फ्युचरमा हुने कुरा चाहिँ अब हामीलाई पनि त थाहा छैन नि त, फ्युचरमा उहाँले कस्तो रियाक्ट गर्नुहुन्छ, होइन? त्यो त हामीलाई पनि थाहा हुँदैन नि त। अब तबको कुरा हामी चाहिँ तब नै छोडिदिउँ है।
अब हजुरहरूलाई पर्सनली
चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ कि।
त्यस्तोबाट केही हुन्छ नि, एकदम आइराख्ने के, कुमारीको आमा बाबा भनेर कुरा गरिराख्न, भेटिराख्न खोज्ने, इन्क्वायरी गरिराख्ने, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
त्यस मेसेजहरू पनि आउँछन्, पोजिटिभ मेसेजहरू नै आउँछन्।
थाहा पाएर चाहिँ?
थाहा पाएर चाहिँ मेसेज चाहिँ गर्नुहुन्छ, होइन, एकदम पोजिटिभ नै मेसेज आउनुहुन्छ क्या। अब कोही अब भेट्न मन लाग्यो भनेर पनि मेसेज गर्नुहुन्छ। अनि हामीले चाहिँ यस्तो टाइमहरू
के के लग्दा हुन्छ भनेर त्यो
टाइमहरू भनिदिने, अब उहाँलाई मन परेको कुराहरू भनिदिने।
इन्क्वायरीको लागि चाहिँ।
सुरु सुरुमा चाहिँ अब धेरै जसो चाहिँ अब कङ्ग्रेचुलेसन मेसेजहरू नै बढी।
हजुर, त्यो टाइममा, स्टार्टिङ टाइममा चाहिँ। ओके, त्यति बेला चाहिँ thank you भनेर रिप्लाई गर्न मन लाग्यो कि लागेन, के भयो?
गर्थ्यो, अब भ्याइनसम्म चाहिँ गर्थ्यो, होइन, रिप्लाई ब्याक गर्थ्यो। अब नभ्याएको बेला चाहिँ त्यस्तै धेरै नै फ्लो थियो नि त्यो बेलामा।
ओके ओके
यहाँ मात्र होइन कि अब बाहिरकोहरूले पनि मेसेज पठाइरहन्छ नि त, आउट अफ कन्ट्रीहरूले पनि मेसेज पठाइरहन्छ नि त। अनि कस्तो खुसी लाग्छ कि
अब त्यही हो, सोसियल मिडियाबाटै हामीले चिनिरहेको भएपछि अनि बाटोमा हिँड्दाखेरि पनि कोही कोही चाहिँ मान्छेहरू आएर चाहिँ होइन भन्नुहुन्थ्यो कि धन्यवाद भन्नुहुन्थ्यो, कसैले चाहिँ तपाईँहरू त एकदम ब्लेस्ड हुनुहुँदो रहेछ, हुनुभयो, होइन, भगवान्लाई जन्म दिनु भनेको एकदम ब्लेस्ड हो भने त्यसरी चाहिँ एकदम आशीर्वाद। तर त्यो पोजिटिभको साइड साइडमा कोही कोही चाहिँ नेगेटिभहरू पनि।
नेगेटिभ पनि आउँछ?
अनि त्यस्तो डाइरेक्ट मेसेज आउँदैन, तर त्यो कमेन्ट्सहरू त्यो हेर्दाखेरि चाहिँ।
तर त्यसलाई चाहिँ हामीले साइडै लगाइदिन्छौँ, त्यसमा चाहिँ धेरै फोकस चाहिँ गरिँदैनौँ।
त्यो भनेको चाहिँ अब अलिकति मलाई जहाँसम्म लाग्छ कल्चर ट्रेडिसनहरू अलिकति नबुझेर पनि भनेको हुनसक्छ जस्तो लाग्छ।
नबुझ्न चाहिँ पाइयो, तर नेगेटिभ कमेन्टै गरिहाल्नु चाहिँ परेन। मैले यहीँबाट भन्न चाहेँ, नबुझ्न पाइयो, त्यसलाई बुझ्न सकिन्छ नि चाहेर, होइन, नेगेटिभ कमेन्टमै जम्प गरिहाल्नु चाहिँ परेन। असर त कहीँ कतै गर्छ नि त त्यसले पनि फेरि, होइन? ओके, सोसियल मिडियाको पोजिटिभ कुरा सुन्न पाउँदा एकदम खुसी लाग्यो आज, किन नर्मल्ली चाहिँ होइन यस्तो भइरहेछ भन्ने नै कुरा आउँथ्यो, होइन? अब अलिकति मलाई बिबिसी र यो बिबिसी मिडियाले निकालेको अन्तर्राष्ट्रिय माध्यमबाट पनि कस्तो खबर आएको, एक दुईवटा डकुमेन्ट्री आएको थियो भनेदेखि लिभिङ गडेस भएर बनाएर चाहिँ सानो बच्चाको बाल अधिकार हनन भयो भन्ने कुराको भिडियोहरू आउँथ्यो क्या, आउँछ अहिले पनि, स्टिल पनि छ। त्यो कुरा आउँदाखेरि चाहिँ सरले भन्नुभएको जस्तो नबुझेर होला सायद, हामी त प्राउड फिल गरिरहेछौँ यो मोमेन्ट, होइन? आफ्नै ठाउँमा, आफ्नै सहरमा, त्यो एउटा कुनामा जीवित देवी हुनु, त्यो शक्तिले हामीलाई बाँधेर राख्नु, त्यो आशीर्वाद हामीमाथि भइराख्नु, त्यो हाम्रो लागि कति ठुलो कुरा हो, गर्वको कुरा हो, होइन? अब यो बिबिसी जस्तो न्युज च्यानलले यसरी निकाल्दाखेरि त्यो चिजलाई कसरी भेरिफाई गर्ने, के गर्ने हामीले अब?
त्यो त नबुझेरै जस्तो लाग्छ, होइन, नबुझेरै हो त्यो त। चाइल्ड लाइन हनन भनेर जुन त्यसरी त्यो चाहिँ होइन, किनभने त्यो थाहा नभएर कुमारी घरभित्रै पनि अब सबै कुराहरू व्यवस्थित छ भनेर अघि भनिहालेँ, होइन?
खानपिनदेखि लिएर बस्नेदेखि लिएर सबै कुरा खेल्ने, अब त्यही हो। वर्षको 13 दिन निस्किन बाहेक होइन, अरू सामान्य बच्चा जस्तो लाइफ त हुँदैन, किनभने उहाँ त देवी हुनुभयो। देवी नत्र त देवी र सामान्य बच्चामा त फरकै हुँदैन।
अनि फेरि अर्को एउटा कुरा पनि सरको कुरामै मैले एड गरिहालेँ, जबरजस्ती गराएको कुरा होइन नि त, होइन?
जबरजस्ती होइन।
किनभने त्यो त बाई बर्थ जन्मसिद्ध नै लिएर आएको कुरा, त्यसलाई एउटा रूप मात्रै त दिइराखेको
त्यो आफ्नो भाग्यमा लेखेरै आउनुपर्ने
आएको कुरा,
त्यो लेखेर आएको कुरा भयो भने चाहिँ होइन,
इच्छा गरेर मेरो बच्चा गर्छु भनेर त्यसरी गर्न चाहिँ
पाइएन नि। त्यो त
त्यो हाम्रो लागि चाहिँ अब यस्तो मोमेन्ट भयो कि त्यो लेखेर आएको कुरा रहेछ, अनि त्यसैले त्यो घुमिफिरी उहाँकैमा आयो भने जस्तो हो कि त्यो।
हजुरहरूले एक्सेप्ट गर्नु भएको छ त्यो कुरा, गर्नै पर्यो होइन।
अब उता चाइल्ड राइटको कुरा आउँछ भए चाहिँ अब त्यो चाहिँ अब उहाँहरूले अब हाम्रो कल्चर बुझ्नु भएको छैन होइन, अब बुझ्नु नै भएको छैन भनौँ न। अब उहाँले हाम्रो कल्चर बुझ्नु भएको छैन। अब कुमारी घरमा चाहिँ अब एउटा नियम पनि छ कि अब फरेनरहरू चाहिँ माथि आउनुहुन्न कि,
माथिबाटै मात्रै झ्यालबाट
दर्शन गर्नुहुन्छ। त्यसैले उहाँलाई अब भित्रको कुरा त केही थाहा हुँदैन नि त। अब माध्यम त हामीहरू भयो नि त, अब हामीले आफ्नो कल्चरलाई चिनाउने भयो नि त त्यसमा त। अब त्यसरी थाहा नभएसम्म त अब हामीलाई पनि त अब कस्तो कस्तो लाग्छ नि त होइन। हामी अब थाहा नभएकोहरूलाई त कस्तो होला के होला, अब किन यस्तो गरे होला त्यस्तो हुन्छ नि त। त्यसैले चाहिँ अब यसको लागि चाहिँ अब हामी आफै अगाडि बढेर चाहिँ हाम्रो कल्चरलाई चिनाउनु पर्छ जस्तो चाहिँ लाग्छ। त्यो चाहिँ
कस्तो राम्रो कुरा हो। हामी जे छौँ, हाम्रो जे छ, हामी त त्यसमा एकदमै गर्व महसुस गर्छौँ, त्यसले हामीलाई खुसी र सन्तुष्टि नै दिइराखेको छ होइन। कसैले प्रश्न उठाउनुभन्दा अगाडि सायद इनडेप्थमा जानुपर्छ भन्ने एउटा सजेसन दिन चाहेँ मैले चाहिँ यहाँबाट। अब कुरा गरौँ, जब चाडबाड आउँछ, तिथि आउँछ, अझ जात्रा आउँछ होइन, अब राष्ट्रको प्रमुख मानिएका व्यक्तिहरू जस्तो प्रधानमन्त्री, राष्ट्रपति आशीर्वाद लिन जानुहुन्छ, त्यति बेला कस्तो महसुस हुन्छ हजुरहरूलाई एज अ आमा बाबाको रूपमा चाहिँ? के त्यो समय चाहिँ के हुन्छ खासमा? ठ्याक्कै
ठ्याक्कै त अब त्यो जात्रा त अब अझै आउनै बाँकी छ होइन, तर एउटा राष्ट्र प्रमुखले एउटा होइन कुमारी माजुको आशीर्वाद लिनु आउनुहुन्छ नि त उहाँहरूले त्यो जात्रामा, त्यो पनि एउटा गर्वकै कुरा हो नि, प्राउडै हो नि होइन।
रियल स्टोरी टाइममा छौँ हामी। आज कस्तो मिठो, स्वतन्त्र अनि शान्तपूर्ण एउटा संवाद हुँदैछ, कथा खोल्दैछौँ हामी, सुन्दैछौँ त्यो लुकिएको कथा जुन हामी हर कोहीलाई थाहा छैन। त्यसैले अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनुहोला। अब थोरै कुरा गरौँ, जस्तो काठमाडौँको, भक्तपुरको, पाटनको छुट्टै छुट्टै कुमारी है, अनि काठमाडौँको कुमारीलाई चाहिँ बढी प्रायोरिटी दिएको भनिन्छ हो, के छ, के लाग्छ हजुरहरूलाई?
अब कुमारी त सबै ठाउँमा इम्पोर्टेन्ट नै छ होइन। अब यहाँ भनौँ कि या अब पाटन, भक्तपुर या धेरै ठाउँमा छ होइन हाम्रो कुमारीहरू पनि। अब तर यहाँको लागि मेन किन भनिन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ रोयल कुमारी अफ नेपाल हो कि, अनि त्यसैले चाहिँ यहाँ चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ यहाँको धेरै मानिन्छ। अब यहाँ चाहिँ डाइरेक्ट रोयल फ्यामिलीसँगै अब कनेक्सन भनौँ न पहिला चाहिँ। अब अहिले चाहिँ अब हाम्रो राज्यको लागि नै भनेर चाहिँ मानिन्छ नि त, पूजा पनि त्यसै आधारमा गरिन्छ। अनि त्यसैले पनि अब सेलेक्ट भइसकेपछि चाहिँ हाम्रो उता राष्ट्रपतिकोमा गएर चाहिँ गुहेदान दिने चाहिँ गराउने रहेछ कि हामीले पनि।
त्यो भनेको चाहिँ
हाम्रो सली भनिन्छ होइन नेवारीबाट चाहिँ, सुपारी राखेर, चामल सुपारी अनि एउटा फुल राखेर चाहिँ फर्मली चाहिँ हाम्रो
सुपारी इन्फर्म जस्तै
ए ओके
हाम्रो अब
चेन्ज हुँदै हुनुहुन्छ, अब नयाँ
कुमारी चाहिँ
उहाँ चाहिँ कुमारी हुन लाग्नु भएको छ है भनेर चाहिँ अब मेसेज पुऱ्याउने जस्तो भनौँ न,
अफिसियल्ली चाहिँ इन्ट्रोड्युस गरे जस्तै
त्यसरी चाहिँ जाने चलन छ कि अहिले हाम्रोमा चाहिँ। अब हामीले पनि गएर मात्र
गर्नुभयो हजुरहरूले। ए ओके, हजुरहरूलाई कहिलेकाहीँ चाहिँ अब कुनै समय जब घरमा चाडबाड हुन्छ नि त्यति बेला चाहिँ एकदमै ओफो कस्तो गाह्रो कुरा यो जस्तो महसुस हुन्छ कि हुँदैन?
त्यतिखेर गएर मात्र थाहा भएको।
गर्वको कुरा त एउटा पाटो छँदैछ होइन, तर जस्तो म्यामले भन्नुभयो नि अब अर्को हाम्रो नानु पनि हुनुहुन्छ होइन, कुमारीको बहिनी पनि हुन्छ। दुईजना दिदीबहिनीको भेट राम्रोसँग कहिले हुन्छ जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ?
त्यो चाडबाडहरूमा चाहिँ त्यस्तो चाहिँ हुन्छ है।
उहाँलाई थाहा छ कि थाहा छैन उहाँको नान बहिनी हुनुहुन्छ भनेर?
थाहा छ,
थाहा छ।
हरेक पटक नाम लिइरहेको हुन्छ।
भेट्नु ओर्नु भएको छैन होला?
अहिले चाहिँ उहाँ बहिनी चाहिँ अलिक सानो भयो भएर पनि चाहिँ अलिक
लग्नु भएको छैन
अब अलिक टाइम डिफ्रेन्स हुन्छ नि, अब ग्यापिङमा चाहिँ लाने गरिरहेछौँ। तर फ्रिक्वेन्टली हामी अब हप्ताको एकचोटि गए जस्तो चाहिँ उहाँलाई चाहिँ लाने अलिक सानो छ नि त,
सानो पनि भर्खर भर्खर अब अलिअलि बुझ्न थाल्नु भएको त्यही भएर थाहा छ,
जस उहाँलाई थाहा छ।
थाहा चाहिँ छ। अब उहाँले चाहिँ बहिनीलाई पनि थाहा चाहिँ छ, फोटो देखाएर चाहिँ भन्नुहुन्छ।
यस्तो कहिले भेट हुन्छ त दिदी बहिनीको अब मजाले?
अब
अब चाँडै
चाँडै नै भेट हुन्छ। अब किन अब बल्ल उहाँ पनि अब बहिनी पनि अलिअलि बुझ्न, अलिअलि बोल्न, हिँड्न थाल्नु।
अब खेल्न थाल्नु भएछ नि त। अब खेल्न थालिसकेपछि अब खेल्नलाई त साथी चाहियो, तब लाने हो हामी चाहिँ।
लाने चाहिँ
विचार छ।
दिदी खेल्न चाहिँ पाउँछ
पहिला त सानै 6-7 महिना अगाडि त भर्खर अब 8 महिना हुनुहुन्थ्यो उहाँलाई कुमारी घरमा राख्दाखेरि बहिनी त 8 महिना थियो है।
8 महिना थियो। अनि तब चाहिँ अब उनलाई लाने अब त्यस्तो भुलमा लाने ठाउँ भएन। अब बुवालाई छोडेर चाहिँ अब उता हामी चाहिँ ठुलो छोरीकोमा थियौँ कि मैले तब चाहिँ आफ्नो सानो छोरी चाहिँ मेरो बुवालाई दिएर राखेको थिएँ। बुवा चाहिँ डाइरेक्टली अनि उता कुमारी घरमा आउनुभएको थियो कि।
ए ओके, जो सम्झिँदा त एकदम इमोसनल हुने मोमेन्ट छ होइन, जब चाडबाड आउँछ, जब अब आफूसँगैको सानो छोरी हुर्किँदै गर्दाखेरि होइन, यो समय
त्यो फेस्टिभल टाइममा चाहिँ एकदमै मिस हुन्छ कि।
तर
अब यस्तो सोच्दाखेरि चाहिँ अब फेरि त्यहाँ हुँदाखेरि पनि अब त्यहाँ आफ्नै फ्यामिली छ नि त, अहिलेको लागि त उहाँहरू नै फ्यामिली भयो नि त। तर त्यहाँ रमाइरहेछ भनेर हाम्रो दिमागमा चाहिँ हुन्छ क्या, चित्त चाहिँ बुझिन्छ, हामी यहीँ छौँ, रमाइरहेछौँ, अब हामी त गइरहेको हुन्छौँ नि त। अनि धेरै जस्तो हामी अब पूजा गर्न जाने भनेको हाम्रो बर्थडेको टाइममा, लक्ष्मी पूजाको टाइममा, त्यस्तो टाइममा गइरहेको हुन्छौँ। अब त्यो टाइममा पनि सम्झिरहेको हुन्छौँ, मनमा चाहिँ हुन्छ।
अभियसली कसरी सकिन्छ र पूर्ण रूपमा निकाल्न त सम्भवै छैन नि होइन, त्यो निकाल्ने कुरा पनि भएन। अब भोलि
अहिले चाहिँ हामीले चाहिँ अब छोरी भन्दा पनि अब त्यही नै त्यसरी नै मान्नु।
देवी नै भनेर त्यसरी चित्त बुझाउनु भएको छ हजुरहरूले। चित्त बुझाउने पनि कुरा गर्वको कुरा पनि हो होइन, कोखबाट भगवान् जन्मिनु सामान्य कुरा त पक्कै पनि होइन होइन। आमा बाबा त्यो पनि देवी देवतालाई पनि त आमा बाबा चाहिने रहेछ नि त होइन। कस्तो सुन्दर कुरा यो। अब थोरै कुरा गरौँ राशिको अनि विवाहको कुरा होइन, जो कालान्तरमा पछि यो कुरा त आउँछ नि त फेरि केही समयपछि उहाँको पनि उमेर पुगेपछि यो चिजहरू पनि आउला, त्यति टाढा सोच्नु त भएको छैन होला होइन, तर पनि अरू अरूले कुरा गरे अनुसार चाहिँ ओहो हामीले पनि सोच्नुपर्छ नि त्यो कुरा छोरीको लागि भोलि होइन, कसरी मिलाउने के गर्ने भन्ने यस्तो कुराहरू चाहिँ डिस्कस हुन्छ कि हुँदैन हजुरहरूको?
त्यस्तोसम्म चाहिँ डिस्कस चाहिँ भएको छैन है।
त्यो जुन अब बाहिर अब पब्लिकले थाहा सुने अनुसार चाहिँ कुमारी भएकोले विवाह गर्नु हुँदैन भने त्यो चाहिँ त्यो त गलतै हो,
गलत हो
त्यो त गलतै हो।
किनभने अब त्यो आफ्नो व्यक्तिगत इच्छा हो, इच्छा छ भने चाहिँ गर्न पाइयो,
इच्छाले गर्न मजाले तर गाह्रो हुन्छ कुमारीको म्याच भेटाउन भनिन्छ नि
होइन। तर कुमारी हुने बच्चाहरूको चाहिँ चिना राशि चाहिँ अलिकति कडा हुन्छ,
तलेजु भवानीसँग मिल्छ भन्ने छ, त्यो चाहिँ सत्य हो है। ए भनेपछि त्यही अनुसारको औरा र भाइब्स म्याच हुने अर्को राशि भएको मान्छे चाहियो।
कुनै कोही त म्याच त भइहाल्छ नि।
अब प्रोफेसनतिर जाऊँ न त भन्नाले हामीले अब कसैले कसैलाई दबाबमा यो बन भन्ने त समय छँदा पनि छैन, त्यो गलत पनि हो होइन। तर पनि त्यति बेला आइसकेपछि ल ठिकै छ, हाम्रो छोरी चाहिँ ठुलो छोरी बनाउन यस्तो चाहिँ बनाउन पाए हुन्थ्यो नि, यस्तो चाहिँ गर्दै हुन्थ्यो नि भनेर चाहिँ केही सोच्नु भएको थियो?
यसो यही बन्नुपर्छ त्यही बन्नुपर्छ भन्ने चाहिँ त्यसो चाहिँ त्यो सोचेको छैन। उहाँ अब पछि अब नर्मल लाइफमा आउँदा उहाँलाई के बन्ने इच्छा छ होइन,
त्यसको लागि सपोर्ट चाहिँ सधैँ तयार छ।
एभ्री टाइम चाहिँ सपोर्ट चाहिँ
उहाँले जे बन्ने भन्ने होइन, आफ्नो प्रोफेसन जुन चुज गर्नुभयो त्यसैमा हामी चाहिँ खुसी छौँ।
भएपछि गर्नै पर्छ जस्तो
त्यो त अभियसली संसारमा अरू कोही नहुनेको आमा बाबा हुन्छन् भनिन्छ।
दुःख गरेर भए पनि होइन, आफ्नो सन्तानको लागि उहाँहरूको इच्छा के गर्ने, के पढ्ने, के बन्ने भन्ने चाहिँ त्यो चाहिँ हामी दुःख गरेर भए पनि गर्नै पर्छ।
गर्नु पर्यो। थोरै अब यो इन्टरकास्ट म्यारेजतिर जाऊँ होइन, जुन खासमा मैले सुरुमै गर्नुपर्ने थियो तर यो कनेक्ट हुँदा हुँदा यहाँ आइपुग्यो। शाक्य परिवारबाटै हुनुपर्ने कुमारी अनि 3 पुस्तासम्म इन्टरकास्ट म्यारेज भएको नहुने, यो चिजहरू चाहिँ खासमा के हो, रियालिटी चाहिँ कस्तो छ यसको चाहिँ?
यो चाहिँ खास यो कुमारी सेलेक्सन गर्दाखेरि एउटा क्राइटेरियाभित्र पर्ने यो एउटा पनि हो होइन।
हजुर।
यो जुन 3 पुस्ता चाहिँ हाम्रो शाक्य नै हुनुपर्छ। कुमारी सेलेक्सन गर्दाखेरि पनि शाक्यबाटै, शुद्ध शाक्य कुलकोबाट नै सेलेक्सन गरिन्छ। त्यो काठमाडौँको केसमा चाहिँ अब काठमाडौँ भ्यालीभित्रै 16वटा बिहारबाट चाहिँ शाक्य कुलबाटै सेलेक्सन गर्छ त्यो चाहिँ।
हाम्रो यो क्राइटेरिया चाहिँ अब कुमारीलाई मात्र नभइकन गणेश भैरवलाई पनि लागु हुन्छ कि।
ए ओके।
अनि उहाँहरू पनि त्यही क्राइटेरियाभित्रै बस्नुपर्छ होइन। अब शाक्य शाक्य नै म्यारिज भएकोहरू अनि के अरे केही नमिसिएको, अब जेनेरेसन वाइज नै शाक्य भएकोहरू हुन्छ नि, अब काठमाडौँमै बसेकोहरू। अब इफ म सपोज होइन, म नै भनौँ सपोज अब म पाटनबाट भएको भए या भक्तपुरबाट भएको भए या अरू कुनै ठाउँबाट भएको भए चाहिँ हुँदैन थियो होला। त्यस्तो हुनु पऱ्यो नि त। अब काठमाडौँभित्रैबाट हाम्रो चाहिँ 16वटा बिहारभित्रबाट चाहिँ हाम्रो चाहिँ मदर फादर त्यहीँबाट बिलङ गर्नुपर्छ भनेर भन्नुहुन्छ कि।
ए ओके, भनेपछि क्राइटेरियामा फरमस्ट त यो पर्यो पहिला,
सुरुमा चाहिँ त्यो पर्यो। अनि त्यो अब त्यो सबै मिलेपछि चाहिँ अनि हामी चिनामा जान्छौँ कि। अनि 32 लक्षणहरू, त्यो अब बडी चेकिङहरू, त्यो सबैमा जानुपर्छ।
प्रोसेस चाहिँ अलि लामै छ।
लामो डरलाग्दो छ कि छैन? लामो त छ, डरलाग्दो छ कि छैन?
टफ चाहिँ छ।
डरलाग्दो चाहिँ त्यस्तो केही नै छैन। अब हामीले पहिला सुनेको हिसाबमा चाहिँ अब कुमारीलाई चाहिँ अब अँध्यारो कोठामा राखेर सेलेक्ट गर्छ भनेर भन्नुहुन्छ।
सोध्न यही
त्यो चाहिँ होइन।
त्यो हो कि होइन खासमा? होइन होला।
त्यो होइन, त्यो चाहिँ अब मिसकम्युनिकेसन भनौँ न त। अब त्यस्तो अब भन्दा भन्दै अब त्यस्तो हुन आयो भनेर भने जस्तो भयो होइन। अब त्यो खास गरी चाहिँ के हुने रहेछ भन्दाखेरि हामीले अब कुमारी स्थापना भएको चाहिँ अष्टमीमा भयो होइन। अब नवमीको दिन चाहिँ कालरात्रिको दिन भनेर चाहिँ भनिन्छ, तलेजुमा चाहिँ लगिन्छ त्यो दिन चाहिँ। अनि त्यो दिनमा चाहिँ अब तलेजुकै अब आँगनको देउता हुन्छ, त्यहाँभित्र चाहिँ आचाजुहरूले चाहिँ पूजा गर्नलाई लानुहुन्छ क्या। त त्यो टाइममा चाहिँ कुमारी र आचाजुहरू चाहिँ त्यहाँभित्र गएर चाहिँ पूजा गरिन्छ ढोका लाएर होइन। त्यहाँभित्र अब 108वटा टाउको चाहिँ तब हुन्छ कि, 108वटा टाउको हुन्छ, राँगाको टाउको। अनि त्यो टाइममा चाहिँ त्यो पूजा गरिने भएकोले सेलेक्सन भइसकेपछिको प्रोसेस हो कि त्यो खास गरी।
ए त्यति बेला त अलिकति एउटा दैविक शक्ति पनि आइसकेको हुन्छ, त्यो चिजले असर पनि गर्दैन होला नि पक्का पनि।
अनि जुन अब एक दिन अगाडि पनि अब स्थापना भइसकेपछि पूजा गरिसकेको हुन्छ नि त, अब शक्ति त प्रवेश भइसकेको हुन्छ, तर टोटल्ली चाहिँ अब कुमारीको रूप चाहिँ त्यो दिन लिइन्छ।
ओके, भनेपछि जति पनि अफवाह फैलाइएको छ एउटा सानो बच्चालाई अँध्यारो कोठाभित्र लगेर त्यहाँ टेस्ट हुन्छ, डरलाग्दो टेस्ट हुन्छ, त्यो चाहिँ एकदम गलत
होइन। अब कुमारी भइसकेपछि चाहिँ देवी भइसकेपछि
चाहिँ त्यो कालरात्रि नवमीको दिनमा चाहिँ त्यहाँ लगिने हो।
ए ओके, त्यही त, कति अफवाह त यतिकै फैलिन्छ हाम्रो समाजमा होइन, हामीले चाहिँ क्लियरिफाई गर्नु पर्यो। अब अलिकति लुगामा जाउँ न, नर्मल एभ्री डे कुमारीले लगाउने वस्त्र त्यही नै हो कि के हो?
धेरै जस्तो चाहिँ जामा नै लगाउनुहुन्छ।
त्यो तासको कपडा हो नि होइन?
तासको कपडा, बाहिर आउँदाखेरि चाहिँ तासको कपडा लाउनुहुन्छ होइन, तासकै चाहियो। अब घरभित्र बस्दाखेरि चाहिँ जामा चाहिँ जामा नै लगाउनुहुन्छ, तर रातो हुन्छ नि अब
वेदर हेरेर
भनौँ कि अब उहाँले भक्तजनहरूले जे चढाउनुहुन्छ होइन, रातै सिलाइदिनुहुन्छ अनि त्यही लाउनुहुन्छ, तर जामा चाहिँ जामा नै हुन्छ।
त्यसकै ओके, भनेपछि मैले सोधेको चाहिँ जस्तो रेगुलर अब शनिबार त विशेषै पनि भइहाल्यो अथवा यो जात्राको दिनहरू त विशेष भयो, अरू रेगुलर टाइममा चाहिँ लगाउने लाउन चाहिँ जामा नै लाउनु पर्यो, कुनै पनि कपडाको कुनै पनि प्रकारको कपडाबाट बनाइएको जामा नै हुनु पर्यो हुन चाहिँ। अनि यो श्रीपेच
त्यो चाहिँ अब निस्किने टाइममा मात्र लगाउनुहुन्छ।
मटुक होइन, त्यो चाहिँ जात्रा पर्व बेला मात्रै।
ए। ओके, अनि यो रेगुलर मेकअप त एभ्री डे नै होला?
मेकअप
मेकअप चाहिँ होइन, मेकअप चाहिँ अब दृष्टि राखेर अब त्यो रेड कलरको त्यो लाउनुहुन्छ नि, अब त्यो सबै चाहिँ अब निस्किने टाइममा मात्रै हो, त्यो फुल एटायर चाहिँ निस्किने टाइममा हुन्छ।
माथिको दृष्टि
अरू नर्मल डेजमा चाहिँ जामा चाहिँ जामा नै हुन्छ होइन, अनि पोतेमालाहरू अनि गाजल भइहाल्यो, अनि टिका भइहाल्यो, अनि कपाल चाहिँ हेयरडो जस्तै बनाउनु हुन्छ, त्यही हो, नर्मलै हो त्यो।
नर्मल मेकअप भनौँ,
भनेपछि त्यो प्रोसेसको लागि त्यहाँ अर्को एउटा कोही मान्छे हुनु पर्यो, सधैँ कपडा लगाइदिने, रेडी गराइदिने।
हाम्रो कुमारी घरकै चिताइदार उहाँहरू नै,
कुमारी घरकै अहिले फ्यामिलीहरूले गर्नुहुन्छ।
ए, अनि उहाँले सम्बोधन गर्ने शब्दहरू के हुन्छ? आमा बाबा मा नै हुन्छ त्यहाँ भित्र कुमारी घरभित्रको मान्छेहरूलाई उहाँले के भनेर, कुमारीले चाहिँ के
कुमारी माजुले अब उहाँले अब कसैलाई अब
बा नै भनेर बोलाउनुहुन्छ, कसैले चाहिँ मा भनेर बोलाउनुहुन्छ।
हाम्रो प्रायः जसो चाहिँ उहाँले चाहिँ नेवारी बोल्नुहुन्छ,
नेवारीबाटै कुरा गर्नुहुन्छ कि। अनि
बोल्दाखेरि चाहिँ तमा एन्टी
जस उहाँले बिल्ड गर्नु भएको रिलेसनसिपको त एउटा एउटा नाम छ भनेपछि कम्प्लिट फ्यामिली नै जस्तो,
भन्नुहुन्छ
फ्यामिली नै अहिले पनि फ्यामिली नै हो होइन, पछि अब
कम्प्लिट फ्यामिली नै हो। पछिसम्म पनि उहाँहरू फ्यामिली नै हुनुहुन्छ
त्यही नै भयो नि होइन, सधैँ मानस पटलमा बस्ने।
अब अहिले यो जुन उहाँको अब लाइफ चेन्जिङ मोमेन्ट छ नि, उहाँ अब त्यो टाइममा उहाँको अब फ्यामिली बन्नुभयो नि त, त्यो लाइफ टाइमसम्म उहाँहरू फ्यामिली नै हुनुहुन्छ कि। उहाँको हरेक ओकेजनमा चाहिँ हामीले अब उहाँलाई पछि पनि इन्भाइट गरेर बोलाउनु पर्ने भइरहन्छ होइन। अब हामीले रेस्पेक्ट चाहिँ दिनु चाहिँ पर्छ त्यो चाहिँ, उहाँहरूले पनि हामीलाई दिइराख्नु भएको छ नि त अहिलेसम्म।
टु वे त हुन्छ,
टु वे हुनु पऱ्यो त्यो चाहिँ। अब हामीले चाहिँ गरिरहेछौँ, अब पछिसम्म पनि अब हामी गर्छौँ नै
गर्नु परि पनि हाल्यो होइन। कस्तो राम्रो कुरा, हो नि, बिताएपछि त अफकोर्स हो नि।
एउटा बाल्यकालै होइन
अब खानाको कुरा खास यो चाहिँ फ्याक्ट हो कि होइन चाहिँ क्लियर चाहिँ छैन होइन। यो माछा मासुको कुरामा चाहिँ चिकन चाहिँ युज गर्न मिल्दैन, माछा र बफ चाहिँ युज गर्न मिल्छ भन्ने जस्तो लागेको थियो, त्यो हो कि के हो?
त्यो चाहिँ हो। अब चिकन चाहिँ हाम्रो बुद्ध धर्ममा पनि चिकन खानुहुन्न भनेर भन्छ, चलन पनि छैन होइन। अब त्यो उता पनि अब कुमारी माजुलाई पनि चिकनको केही चलाउनु चाहिँ हुन्न, अनि पोर्क पनि ब्यान नै हो, पोर्क पनि चलाउनु हुन्न। अब त्यहाँ जाँदाखेरि पनि हामी अब केही गरी if in case अब कसैले त खानुहुन्छ नि त, अब खाइरहेकै छौँ भने चोखो भएर चाहिँ जानु पर्यो त्यो दिनमा चाहिँ।
त्यो दिनमा
त्यो दिनमा अब चोखो भएर जानु पर्यो।
चाहिँ बफै हो, चिकन चाहिँ त्यस्तो चल्दैन।
अनि हाँसको चल्छ मेन चाहिँ, हाँसको अन्डा। अब अन्डा पनि बोइल गरेर लानुपर्छ, काँचो अन्डा चढाउनु हुन्न। अनि अर्को चाहिँ भन्दाखेरि अब कुमारी माजुलाई भेट्न जाँदाखेरि चाहिँ अब छालाको जुत्ताहरू, पर्सहरू युज गर्नुहुन्न, त्यस्तो चाहिँ युज गर्नुहुन्न।
हामीले नर्मल अब जस्तो कुमारीलाई भेट गर्न जाँदाखेरि कसरी त कुन समय छुट्याएर के के लिएर कसरी, अब सर्टन कुरा त अझै भन्नुभयो, कुनै पनि समय जाँदा त भेट्न पाइएन, दर्शन पाइएन।
अब उहाँहरूको अब कुमारी घरको एउटा नियम छ होइन, अब बिहान 9:30 बजेदेखि अब 11-12 बजेसम्म दर्शन दिइन्छ। अनि साँझको चाहिँ 4 to 5
4 बजेसम्म।
ओके, 1 घन्टाको समय हुन्छ बेलुका। त्यसपछि उहाँको त रेस्ट गर्ने, खाने, सुत्ने नै टाइम होला।
उहाँलाई जे इच्छा छ
पढ्ने, अब जे इच्छा छ त्यही हो। अब शनिबारको दिनमा त पढाइ हुँदैन, अरू दिनमा चाहिँ हुन्छ।
बिहानको समय चाहिँ कति बेला हो?
बिहानको समय चाहिँ अब उहाँ त अलि चाँडै नै उठ्नुहुन्छ है, अब नित्य पूजा पनि त हुन्छ नि त।
पूजा भनेर हुन्छ
आचार्यहरू आउनुहुन्छ।
आचार्यहरूले चाहिँ उहाँ कुमारी मालाई चाहिँ नीति पूजा भनेर डेली चाहिँ पूजा गर्नुपर्छ।
ए, उहाँ त्यहाँ बसिराख्नु पर्यो होला त्यो समय।
हजुर,
उहाँ अगाडि आसनमा बसिराख्नु,
आसनमा बसेर उहाँलाई पूजा गर्नु,
उहाँ मान्नु चाहिँ मान्नुहुन्छ त्यो टाइममा चाहिँ।
अनि उहाँ त्यो नीति पूजा सकेपछि चाहिँ अनि अलि दर्शनहरू चाहिँ अनि
ए ओके। अनि कुनै कुनै कतिजनाले भनेको सुनेको छु, दर्शन गर्न जाँदाखेरि कुमारी माले नाइ भन्ने अथवा रिसाए जस्तो, इरिटेट भए जस्तो हुँदाखेरि चाहिँ कस्तो नराम्रो इम्प्याक्ट पर्यो मलाई, कस्तो डर लाग्यो पनि भन्नुभएको छ। त्यो त खास त ह्युमन नेचरबाट निस्केको कुरा पनि होला, इरिटेट पनि त हुन्छ होला नि त बिचरा बिहानदेखि होइन, एभ्री टाइम त्यो सायद त्यो गाह्रो पनि होला।
अब अहिले भन्दाखेरि चाहिँ अब अहिले चाहिँ हाम्रो कुमारी माजु अलिक सानै नै हुनुहुन्छ नि त। अब मुड स्विङ भने जस्तो भनौँ न,
बच्चाको एकदमै हुने टाइम हो नि त
इरिटेट
मुड स्विङ हुन्छ।
यो त, फेरि
अब त्यो कहिलेकाहीँ त्यस्तो भइहाल्छ। अब त्यस्तो भयो भन्दैमा चाहिँ मनमा चाहिँ खिन्न
मा डराउनु पर्ने छैन।
छैन,
गर्नु हुँदैन, त्यो चाहिँ अब आफूले पनि बुझ्नुपर्छ होइन।
ओके।
अब हामी सबैले बुझेर त्यो कुरालाई चाहिँ अब नर्मल वेमा लिउँ भनेर भनौँ म चाहिँ होइन। अब त्यो त्यस्तो भए पनि अब उहाँको दर्शन गर्न पाउनु नै सबभन्दा ठुलो कुरा भयो नि त त्यसमा त। अब कहिलेकाहीँ त अब रिसाउने त्यस्तो गर्ने त भइहाल्छ नि, सधैँ चाहिँ हुँदैन
तर सधैँ त्यस्तो त हुँदैन।
हुँदैन।
हजुर,
त्यस्तो।
ओके, त्यस्तो पर्दाखेरि नडराउनु भन्न मन लाग्यो मलाई
कहिलेकाहीँ चाहिँ अब हुनसक्छ।
नडराउनु भन्दा नि हुन्छ।
सबैजनालाई। ओके, अब यो खास रुने कुरा पनि अलिकति जोडिहालौँ होइन। रुन हामीलाई सबैलाई आउँछ, हामी मानव जाति भइसकेपछि नरोइकन कसरी चल्छ र?
हजुर,
रुने नै हामीसँग त केमिकल्ली मेकानिकल्ली नै बनाएको छ। अब कुमारीमा रुनु भयो अथवा आँसु आयो भने अनर्थ आउँछ भन्ने प्रचलन छ, के हो यो?
त्यो चाहिँ अब यस्तो अरू बेला चाहिँ खासै त्यस्तो रोएको चाहिँ अहिलेसम्म छैन होइन। अब त्यो कहिलेकाहीँ अब त्यो जात्राहरूमा अब त्यो पनि हजुर, त्यो पनि गलत हो जस्तो लाग्छ मलाई होइन।
अनर्थ हुन्छ भनिन्छ नि फेरि। हो।
हजुर, तर त्यस्तो चाहिँ खै मलाई होइन, त्यस्तो नहुन सक्छ जस्तो लाग्छ।
त्यो रुने नै मात्रै चाहिँ सङ्केत चाहिँ नभनौँ होइन, अरू अरू सङ्केत पनि दिनुहुन्छ।
ओके।
अब त्यो चाहिँ अब हामीले भन्दा पनि त्यहाँ अब सँगै बस्नुभएकोहरू हुन्छ नि, अब केयरटेकरहरू नै भनौँ न, चिताइदारहरूले बुझ्नुहुन्छ होला या आचाजुहरूले या राजपुरोहितहरूले बुझ्नुहुन्छ होला।
हजुर।
हामी आफै चाहिँ त्यसमा चाहिँ जज नगरौँ भनेर भन्छु म चाहिँ। अब कहिलेकाहीँ अब हामीले अब के कहिलेकाहीँ त होइन, अब जस्तै कि अब इक्जाम्पलै दिउँ न होइन, सत्यकै घटना भनौँ न, इन्द्र जात्राको टाइममा अब एकचोटि त कोइन लागेर उहाँलाई गाह्रो पनि त भएको थियो नि त हाम्रो पूर्व कुमारीलाई होइन।
हो।
त्यतिखेर त अब त्यो त अब रोएको त अब
नेचुरल हो
होइन।
त्यो नेचुरल त होइन नि त, त्यो त के भएर त रोएको भयो नि त।
हो,
अब त्यस्तोलाई चाहिँ हामीले दिमागमा चाहिँ त्यसरी चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
मिसम्यानिपुलेट गर्नु भएन है।
हजुर।
ओके।
त्यो चाहिँ अब त्यस्तोलाई चाहिँ अब केही नभनौँ होइन। अब कहिलेकाहीँ चाहिँ अब होला होइन, मेबी अब कहिलेकाहीँ त रुने सङ्केत नै होला होइन, त्यो चाहिँ अब डिफ्रेन्ट वेमै हुनसक्छ नि त, अब डिफ्रेन्ट वेमै देखाउन सकिन्छ नि त त्यसलाई त। अब त्यो चाहिँ हामीले भन्दा नि अब राजपुरोहितहरूले या आचार्यहरूले बुझ्नुहुन्छ नि त। त्यो कुरा चाहिँ अब त्यो सङ्केतलाई चाहिँ अब कस्तो रूपमा लिने हो त्यो चाहिँ उहाँहरूमै छोडिदिउँ होइन, हामी चाहिँ त्यसलाई जस्टिफाई चाहिँ नगरौँ भन्ने भन्छु म चाहिँ।
ओके, आम मान्छेले चाहिँ यसरी बुझ्नु भएको छ नि त अहिलेसम्म होइन। यो कन्फ्युजन क्लियर गर्नु पनि कति ठुलो कुरा छ हो नि त। केही कुराले गाह्रो नबनाइकन कहाँ मान्छे चिच्याउँछ त, कहाँ मान्छेले अया भन्छ होइन, त्यो त नेचुरल कुरा नै हो नि। अब अलिकति कुरा गरौँ थोरै, जस्तो अब उहाँ त्यहाँबाट निस्किनु पर्ने समय भनेको चाहिँ जब पिरियड साइकल सुरु हुन्छ।
अब यो चाहिँ अब अलि डिफ्रेन्ट नै छ हाम्रोमा चाहिँ, हाम्रो केसमा चाहिँ। उहाँलाई चाहिँ अब निस्किने समयमा चाहिँ अब त्यतिखेर पनि सङ्केत दिइन्छ होइन, उहाँ आफैले सङ्केत दिनुहुन्छ जब देवीलाई चाहिँ अब अप्ठ्यारो हुन्छ या के हुन्छ भनेर।
ए
अब धेरै जसो चाहिँ निस्किने चाहिँ 8-9 वर्षपछि हो। त्यतिखेर चाहिँ अब हाम्रो ग्यापिङ हुन्छ क्या, हाम्रो यी गर्ने, यी राख्ने, अब बारा राख्ने भनेर हुन्छ। अनि त्यो समय मिलाउनलाई चाहिँ अब बिचमा ग्याप राखिन्छ क्या, त्यो जुन त्यो मेन्सुरेसन पिरियड हुनुभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ।
ओके।
अब त्यो चाहिँ त्यसको लागि चाहिँ टाइम छुट्याइरहेको हुन्छ कि अब त्यो हुनुभन्दा अगाडि नै हाम्रो चाहिँ अब देउमा चाहिँ त्यहाँबाट निस्किनुहुन्छ भनेर बुझौँ न हामी चाहिँ।
त्यो
ओके, भनेपछि
प्रोसेसहरू पनि त्यो हुनुभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ नि त।
प्रोसेस निस्किनुहुन्छ। यहाँ चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ।
ओके,
बेलविवाह, सूर्य दर्शन
अब त्यो भयो भन्दैमा चाहिँ अब त्यहाँनिर पोजिसन चाहिँ खाली हुँदैन, त्यो भित्रमा चाहिँ अब उहाँलाई अलिकति अप्ठ्यारो या सङ्केत दिनुभयो नि होइन, तब चाहिँ अब राजपुरोहितहरूले
अर्को कुमारी खोज्न सुरु।
अच्छा, हजुर,
अर्को कुमारी खोज्न चाहिँ सुरु गर्नुहुन्छ कि।
ए ओके ओके, भनेपछि त्यो गद्दी, त्यो स्थान खाली राख्नु चाहिँ
खाली चाहिँ हुँदैन।
खाली राख्नु हुँदैन।
राख्नु भएन। ओके, अब सुन्दर कुरा हजुरहरू आज हाम्रो सामु आइदिनु भयो, हामीसँग यति धेरै कुरा सेयर गरिदिनु भयो होइन। कुमारीको आमा बाबा आउने भनेपछि एउटा ग्रुपै कति धेरै एक्साइटेड के ओके कसरी यस्तो कुरा, किनभने आम मान्छेसम्म पुग्दैन। अनि सोसियल मिडियाको कुरा आउँछ, हजुरले भन्नु जस्तो बढीभन्दा बढी म्यानिपुलेट भएर आउँछ कति कुरा होइन, मिथको कुराहरू आउँछ जसलाई चाहिँ हामी अन्धभक्त जसरी मानि पनि रहेछौँ कति धेरै कुरा होइन।
हजुर हजुर,
यो समयको लागि त एकदमै हामी थ्याङ्कफुल छौँ। बट अब एउटा क्वेसन चाहिँ सोध्नु मन लाग्यो, कुनै दिन त कुमारी माले सोध्नु होला नि त, मेरो त्यो बाल्यकाल खोइ त भन्दा चाहिँ के भन्ने?
बाल्यकाल त कहीँ गएकै छैन, हुन त त्यहीँ छ, तर अलिक डिफ्रेन्ट वेमा छ भनौँ न।
त्यही हो, डिफ्रेन्ट वेमा।
किनभने अब उहाँ त अलि विशेष नै भयो, अनि त्यसैले पनि उहाँको चाइल्डहुड चाहिँ अलि डिफ्रेन्ट नै हुन्छ क्या।
तिम्रो चाइल्डहुड हराएको होइन, तिम्रो अझ स्पेसल डिफ्रेन्ट थियो भन्ने।
स्पेसल नै छ, अरूभन्दा एकदमै स्पेसल छ।
स्पेसल नै छ,
अब त्यसलाई चाहिँ अब उहाँले पनि बुझ्नु चाहिँ हुन्छ, किनभने अहिले सोसियल मिडियामा नै धेरै कुराहरू छ नि त। अब उहाँले पनि अब त्यो अलि ठुलो भइसकेपछि चाहिँ उहाँले पनि हेर्नु नै हुन्छ, त्यहीँ बसेरै हेर्नुहुन्छ त्यो चाहिँ होइन।
किनभने अब पहिला अब पूर्व कुमारीहरूले पनि कुनै कुनै अब युट्युबमा पनि भेटिन्छ नि त, उहाँहरूको त्यहाँको लाइफस्टाइल,
त्यो जर्नी चाहिँ उहाँहरूलाई ब्लेस नै फिल हुन्छ भन्नुहुन्छ नि त। अब हामीलाई पनि त्यस्तै फिल हुन्छ कि हामीलाई हाम्रो जर्नी र उहाँको जर्नी धेरै डिफ्रेन्स छैन कि हामी यहाँ हुनु र उहाँ त्यहाँ आउनु मात्रै हो। अब उहाँलाई पनि त्यो कुरामा चाहिँ उहाँलाई पनि प्राउड र ब्लेस नै फिल हुन्छ भनौँ न।
कस्तो राम्रो कुरा, कस्तो सुन्दर कुरा। ओके, हजुरहरूलाई अब हामी एउटा रियल स्टोरी टाइम सेगमेन्टमा लिएर जान्छौँ। केही प्रश्न गर्छौँ, एक शब्दमा उत्तर दिनु होला, प्रयास गर्नु होला है। ओके, एकदमै मनपर्ने खानेकुरा के हो हजुरको? जुन खानेकुरा भएन भने चाहिँ ओहो जिन्दगी त खत्तमै निरसै हुन्छ जस्तो लाग्छ, एकदम हुन्छ नि क्रेभिङ। हजुर,
त्यस्तो क्रेभिङ भनेर के त्यस्तो
म्यामले भन्नु होला फेरि
पर्टिकुलरली त्यस्तो छ र छैन जस्तो लाग्छ।
ओके, म्यामले भनिदिनुहोस् त, सरलाई थाहा भएन।
मासु र अन्डा।
होइन, तर पहिला त हो, अहिले चाहिँ अलिक कम भइसक्यो।
अहिले त अलिक धेरै नै कम भएको हो, तर त्यो अन्डा भनौँ न, मेन चाहिँ अन्डै होला। अब त्यो केही तरकारी मिलेन या केही मिठो लागेन भने चाहिँ अन्डा एउटा राखेर खाइन्छ।
ओके, ल कस्तो सजिलो।
पहिला मासु चाहिँ पहिला चाहिँ अलिक धेरै धेरै भन्नाले अब त्यस खाइन्थ्यो।
ओके, अहिले चाहिँ अलिक कम।
अब हेल्थमा पनि अलिक कन्सियस हुन थाल्यो।
ठिक छ, हुनु पनि पर्छ। म्यामको चाहिँ?
मेरो चाहिँ
म्यामको चाहिँ अब सरले भन्नुहुन्छ कि सरलाई थाहा छ कि थाहा छैन मेन?
उसको त त्यो आलु फ्राई नै होला होइन?
आलु फ्राई भन्दा नि मलाई त माछा नै बढी मनपर्छ।
ओके, मिलेको छ जे होस् होइन। ओके, यस्तो ठाउँ छ जुन चाहिँ जिन्दगीमा कुनै न कुनै दिन म घुम्न जान्छु, त्यहाँ टेक्छु, म पुग्छु भन्ने ठाउँ छ यस्तो केही कुनै?
तिम्रो छ होला नि।
ए, मेरो त कति धेरै।
एउटा भन्नु पर्यो।
मलाई त जस धेरै ठाउँमा जानु मन छ, अब स्पेसिफिक भनेर चाहिँ त्यस्तो चाहिँ छैन है, तर काठमाडौँ भ्यालीभन्दा बाहिर चाहिँ जहाँ भए पनि घुम्न जान्छ मन छ।
यो चाहिँ फेरि सरलाई प्रेसर भयो, अब काठमाडौँ भ्याली बाहिर कहीँ लानु पर्यो भन्ने प्रेसर भयो।
तर जाने प्लानिङ चाहिँ छ।
ओके, छिटै मिलोस् यो मौका है। दुवैजनालाई सोधेँ एउटै प्रश्न, हजुरहरूको कमन फ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
कमन फ्रेन्ड छैन।
ओहो, हुनुहुन्न। चिन्नुहुन्छ एकअर्काको एकदम मिल्ने साथीलाई?
चिन्न चाहिँ चिन्छु, मैले चाहिँ उहाँको धेरैलाई चिन्छु होइन।
सरले चिन्नुहुन्छ कि चिन्नुहुन्न हजुरको मिल्ने साथीलाई?
मेरो चाहिँ त्यस्तो बेस्ट फ्रेन्डै भन्ने चाहिँ छैन, अब एउटा चाहिँ हुनुहुन्छ, अब उहाँलाई चाहिँ चिनाउनै बाँकी छ।
ए ल, कस्तो ढिला भयो अब त्यसो भएदेखि।
अब साथी पनि त अब आफ्नो लाइफमा व्यस्त भयो नि त, अनि हामी पनि आफ्नो लाइफमा व्यस्त भयो, अब त्यो
त्यही भएर चिन्न बाँकी नै छ। गेट टुगेदर कतिको हुन्छ हजुरहरूको साथीभाइसँग?
अहिले चाहिँ अलिक कम भयो, पहिला चाहिँ
हुन्थ्यो उहाँको,
पहिला बढी हुन्थ्यो, अहिले अलिक कम भयो। म्यामको चाहिँ?
मेरो चाहिँ खासै त्यस्तो चाहिँ हुँदैन, फोनमा चाहिँ कुरा हुन्छ होइन, अब आफ्नो लाइफको बारेमा कुरा चाहिँ हुन्छ।
कति घन्टासम्म फोनमा बोल्न सक्नुहुन्छ हजुर?
यस्तै
मेसेन्जरमा। ओके, त्यो मान्छे हेरेर होला होइन?
होइन, नर्मली अब मेरो त खास गरी त्यस्तो मिल्ने साथी चाहिँ एउटा मात्र छ कि मेरो चाहिँ, त्यो एउटैसँग मात्र कुरा गर्ने हो। अब अरू चाहिँ हाम्रो कजनहरू धेरै छन् नि त, अब उहाँहरूसँग पनि धेरै कुरा सेयर हुन्छ क्या।
ओके, हामी लेडिजको त फेरि बढी कुरा पनि हामी सेयर गर्छौँ आफ्नो कजनसँग, रिलेटिभसँग होइन। सरको नि, सर कति घन्टासम्म बोल्न सक्नुहुन्छ फोनमा?
म खासै बोल्दैन।
तर मसँग चाहिँ धेरै बोल्नुहुन्छ।
त्यो चाहिँ बिहे अगाडि चाहिँ,
बिहे अगाडि त बोल्नै परेन, बोल्नै
पर्यो। एरेन्ज म्यारेज भयो नि त, अनि तब चाहिँ धेरै कुरा
धेरै बोल्नुपर्ने त्यस्तो
कामै पर्दैन भनेपछि त
काम भन्दा त्यस्तो नेचरको नि।
ओके, एकदम कम बोल्न रुचाउने भनेपछि अगाडि आएर कोही धेरै बोल्यो भने पनि रिस उठ्छ कि के हुन्छ हजुरलाई? त्यस्तो चाहिँ हुँदैन। ओके, म्यामले ठाउँ भन्नु भएन है, ठाउँ भ्याली बाहिर भन्नुभयो। सरको चाहिँ सुनौँ न, म्यामले पनि इनिसिएट गर्नुहुन्छ कि त्यहाँसम्म जानको लागि?
घुम्न जान त अब मन छ, होइन, धेरै ठाउँमा। अब तर मलाई अहिले फेरि एकचोटि जान मन लागेको भने चाहिँ तिलिचोमा।
ए, तिलिचो लेक। ओके।
पहिला पनि पुगिसकेको हो।
म्यामलाई लिएर जानुपर्छ अब छिट्टै।
त्यहाँ हाइकिङ, ए हाइकिङ होइन, ट्रेकिङ जानुपर्छ।
ओके।
तर रमाइलो ठाउँ छ, तर जान चाहिँ लान चाहिँ लाग्छु।
ल ठिक छ, केही कुरा चाहिँ मिल्यो आज है। ओके, फिल्म हेर्नुहुन्छ कि पुस्तक पढ्नुहुन्छ हजुरहरू धेरै कि दुवै गर्नुहुन्न?
फिल्म नै होला।
ओके, लेटेस्ट हेरेको फिल्म?
लेटेस्ट भनेर चाहिँ हामीले त्यस्तो यही हेरौँ न भन्ने चाहिँ छैन है।
जुन चलाएको छ त्यही मुड अनुसार।
त्यो अब कहिलेकाहीँ अब हाम्रो पनि आफ्नै घुम्न जाने प्लानिङ हुन्छ नि त, यहीँ यहीँतिर कहीँ जाँदाखेरि अब आज यो गरौँ न त भन्ने हुन्छ, तर त्यो पनि अब बच्चाहरू भएर अलिक कमै भइरहेछ।
ओके, भनेपछि खास त रिसेन्ट गइएको छैन। मनपर्ने कलाकार त पक्का हुनुहुन्छ नि?
त्यस्तो छ र मेरो त त्यस्तो ठ्याक्कै अब
त्यस्तो पनि छैन हाम्रो त्यस्तो।
छैन, सिङ्गर पनि छैन?
सिङ्गर चाहिँ छ।
ओके, म्यामको एकदमै मनपर्ने सिङ्गर?
मलाई चाहिँ अहिले मन परेको चाहिँ नामै भनौँ न।
नाम भन्नलाई केही फरक पर्छ र?
हाम्रो चाहिँ अहिले चलिरहेकै उजन र उहाँको ब्यान्ड भयो, अनि प्रिजल र उहाँको ब्यान्ड मेम्बर।
ओके, म्यामले यस्तो गाह्रो गरी भन्नुभयो, गाह्रो मान्नुपर्ने कुरा थिएन। सरलाई?
मेरो पनि खासै भन्ने भने त त्यही हो, हुन चाहिँ कुमार सागर भयो।
ओके।
उजन शाक्य पनि धेरै राम्रो छ उहाँको गीत पनि। प्रिजलको पनि अब रिसेन्टली हामी उजन र अनि प्रिजल होइन कन्सर्ट हेर्न गएको थियौँ।
ओके, मैले ठ्याक्क मेरो नेक्स्ट क्वेसन यही थियो, कन्सर्ट जानुभएको छ भनेर सोध्ने।
कन्सर्ट चाहिँ उहाँहरूकै धेरै हेर्न जाने, अनि कुमार सागरको पनि एकचोटि चाहिँ गएको थिएँ, तर उहाँको टाइममा चाहिँ एकदम भिड हुन्थ्यो कि।
एकदमै, त्यहाँ त टिकट पाउनै गाह्रो हुन्थ्यो उहाँको बेलामा।
धेरै उहाँकोमा।
जिन्दगीलाई रमाइलो बनाउन के गर्नुहुन्छ हजुरहरू?
हाम्रो चाहिँ धेरै जस्तो कजनहरूसँगै ग्यादरिङ बढी हुन्छ होइन,
बढी हुन्छ।
ओके,
कहिले कहाँ कहिले कहाँ रमाइलो त्यसैमा रमाइलो हामीसँग चाहिँ कजनहरूलाई भेट्ने, अब उनीहरू पनि आउँछ होइन घरमा, अनि हाम्रो इन्भल्भमेन्ट चाहिँ उनीहरूसँग धेरै बढी हुन्छ।
भइरहेछ,
फेरि सानो बच्चा पनि भयो, अनि टाइम गर्न चाहिँ गाह्रो छ।
अलिकति टाइम चाहिँ म्यानेज
अनि त्यसमा अब कजनहरूसँग जाँदाखेरि चाहिँ बच्चा उनीहरूले हेरिदिन्छ नि त, सबभन्दा
सजिलो त्यही भयो। ओके, अब यो प्रश्न चाहिँ मैले सरलाई सोधेँ है, कफी डेटमा जान मिल्यो कुनै बलिउड सेलिब्रेटीसँग भनेदेखि कोसँग जानुहुन्छ?
त्यस्तो त छैन।
कोही पनि छैन?
छैन।
म्यामलाई?
मेरो पनि त्यस्तो चाहिँ छैन।
डर लाग्यो क्या हो दुवैजनालाई? दुवैजनादेखि त्यस्तो त होइन। ओके, भनेपछि हजुरहरू त यसै पनि मुभी कम हेर्छौँ हामी भन्नुभएको थियो होइन। ओके, कसैबाट केही कुरा कुनै दिन उधारो लिन पाए हुन्थ्यो नि जस्तो लाग्छ, एकदमै राम्रो लागेर क्या, इम्प्रेस्ड भएर, कसैको नेचर, कसैको एटिट्युड, कसैको बोली, कसैको तौर तरिका होइन, कोही मान्छे नै कस्तो राम्रो हो भगवान् नै जस्तो लाग्यो, त्यस्तो कोही छ एकदमै इम्प्रेस्ड हुनुभएको?
त्यो पनि छैन जस्तो लाग्यो मलाई त।
सबै आफ्नैको नेचर हुन्छन् होइन, नेचर।
ओके, जे जति छ त्यसमै खुसी। राइट, अर्को क्वेसन गरेँ, मान्नुहोस् यो दुवैजनाले सेपरेट एन्सर दिनुपर्छ यो क्वेसन चाहिँ। संसार सकिँदैछ है मानौ, अनि अन्तिम फोन कल चाहिँ गर्न मिल्छ लाइफ लाइनको लागि, कसलाई गर्नुहुन्छ म्यामले?
आफ्नो छोरीहरूलाई गर्छु होला।
ओके, सरले?
मैले पनि खास त्यही भन्नु खोजेँ।
ओके, छोरीहरूलाई कल गर्नुहुन्थ्यो। सन्तानको मायाभन्दा माथि के छ र होइन, अझ यति सानसानो नानीहरू हुँदाखेरि त बट
बच्चाहरू एकदम स्पेसलै छ नि त।
प्रिय नै हुन्छन्। हो, एकदमै हो। हजुरहरूको कन्ट्याक्ट गर्न चाहेर पनि कन्ट्याक्ट गर्न नसकिरहेको साथीभाइ कोही हुनुहुन्छ? भन्नाले कुनै समय एकदमै राम्रो नजिक भएको तर अब यो समयका कारण छुट्टिँदै गएको अनि कतै भेट्न देख्न पाए हुन्थ्यो, फेसबुकतिर भेटे पनि यस्तो गफ त गर्न पाए हुन्थ्यो नि जस्तो लाग्ने एकदम मिल्ने साथी छुट्नु भएको छ?
त्यस्तो मिल्ने साथीहरू छुट्टैको त छैन, भेटिरहेको हुन्छन्।
ओके, म्यामको पनि छैन।
छैन।
किन सोधेको भने यदि थियो भनेदेखि यहाँबाट अपिल गर्न मिल्थ्यो हजुरहरूले, होइन, कन्ट्याक्ट गर्नुहोस् छिटै भनेर भन्न मिल्थ्यो, मिलेन, ठिकै छ।
तर अहिले चाहिँ अलि साथीहरू चाहिँ भेट्न चाहिँ अलिक कम छ भइरहेको, तर भेटिरहेको हुन्छ।
कम भइरहेछ। साथीभाइ त उमेर सँगसँगै छुट्टिँदै छुट्टिँदै जान्छ पनि भन्छन् होइन, सायद त्यो पनि होला।
त्यस्तो छुट्टै भनेर टोटल्ली छुट्टै होइन, तर जस्ट टाइम चाहिँ अलिकति म्यानेज चाहिँ
उहाँको चाहिँ त्यस्तो छैन।
अलिकति गाह्रो, गाह्रो नभनौँ, अब यो यसै गरी चल्छ भनेर बुझौँ।
म्यानेज चाहिँ हजुर, म्यानेज चाहिँ अलिकति भइरहेको छैन।
ओके,
भेट्छ, भेट्न चाहिँ अब।
कसैलाई केही भन्नुपर्छ होला मैले जस्तो लागेको छ कि छैन अहिलेसम्म हजुरहरूलाई?
त्यो पनि छैन नै भनौँ, किनभने हामी त एकदम सिम्पल माइन्डेड छ नि त।
हजुर,
अब त्यस्तो विधि चाहिँ त्यहाँसम्म चाहिँ सोच्ने या त्यस्तो चाहिँ छैन।
वा यस्तो उस्तो भन्ने छैन, एकदमै नर्मल। ओके, मान्नुहोस् म्याम भोलि बिहान उठ्दाखेरि हजुर नभएर अनन्त शाक्य भएर उठ्नुभयो, उठ्दाखेरि हजुर अनन्त शाक्य हुनुभएको रहेछ, के गर्नुहुन्छ होला पहिलो कुरा?
पहिलो कुरा म त घुम्न जान्थेँ।
ओके, यो त एकदम सटारिक पोइन्ट आयो होइन। सरलाई त्यही प्रश्न, हजुर उठ्दाखेरि अब अनन्त शाक्य होइन प्रतिष्ठा शाक्य भएर उठ्नुभयो, के गर्नुहुन्छ?
अब के गर्ने भन्ने, अब घुम्न जाउँ है भन्नु पर्यो।
दुवैजना मिलेर घुम्न जाने। ओके, कस्तो रमाइलो कुरा। अन्तिम प्रश्न, अहिले भर्खरै केही मलाई भन्नुहोस् न अथवा मलाई केही भनिदिनु न भन्यो भनेदेखि के भन्नुहुन्छ हजुरहरू?
हजुरलाई?
हजुर।
तपाईँलाई त के भन्नु है, भर्खर भेट्नुभएको छ हामी चाहिँ। अब जस तपाईँको यो पोडकास्ट चाहिँ अझ धेरै ग्रो गरोस्।
Okay, thank you.
अनि लाइफमा केही प्रब्लम नहोस् तपाईँलाई।
हस्, thank you so much. आजको यो भेट, यो कुराकानी चाहिँ हाम्रो मात्रै होइन, हाम्रो त विशेष कुराकानी भयो होइन, तर यो कुराकानी अब हर कोहीको कानमा पुग्छ अनि हर कोहीबाट एउटा नयाँ आशा पनि पलाउँछ, ओके हामी यो स्टेटमा छौँ भनेर। जीवित देवीको आमा बाबालाई यहाँ बोलाउन पाउँदा हामी त एकदमै सौभाग्यशाली। अनि यसै गरी फेरि पनि केही समयपछि हामी बसेर कुरा गर्न पाइयोस्, नयाँ नयाँ टपिक आउँछ त्यति बेला पक्का पनि होइन, जसरी हजुरहरूले भन्नुभएको जस्तो बाँकी नै छ कति धेरै कुरा थाहा पाउनलाई। त्यो समयको लागि हामी चाहिँ पर्खाइमा छौँ। अनि आजको यो भेटको लागि, यो साथको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
आज हामीसँग हुनुहुन्थ्यो कुमारी आर्य तारा शाक्यज्यूको आमा बाबा, जोसँग विशेष कुराकानी यस्तो भयो, छुटिन मन छैन, समयका बावजुद हामी छुटिँदैछौँ। उहाँलाई सोध्ने प्रश्न कति थियो अनि भन्नुहोला खै त शक्तिको कुरा गरेको, खै त भगवानको कुरा गरेको भनेर मैले सुरुमै भनेको थिएँ। सन्तानभन्दा माथि आमा बाबाको लागि केही छैन अनि त्यो सन्तानको लागि पनि त्यस्तै। अब कुरा आयो, जन्माउने र कर्म दिने कुरा फरक होला सायद, तर लेखेर आएको कुरालाई हामीले के गर्न सक्छौँ? परिवर्तन गर्ने हामीसँग त्यो औकात छैन। अनि जे छ प्रकृतिले दिएको कुरा, त्यो कुरालाई आत्मसात गर्नु र अपनाउनु नै सायद हामी सुखी र सन्तुष्टि हुनु हो। आजको समयमा पनि यति धेरै उपलब्धि भइसक्दा पनि संसारभरमा हामी हाम्रो धर्मलाई अनि संस्कृतिलाई एकदम हृदयमा राखेर हिँड्छौँ अनि हामी गर्व पनि गर्छौँ। आजसम्म पनि हामीसँग त्यस्ता शक्तिहरू जीवितै छन् जसलाई केही समय मनन गरेर सम्झिँदाखेरि साँच्चीकै अर्को ऊर्जा मिल्छ। उहाँहरूप्रति हृदयदेखि नै नमन। जीवित देवी जन्माउनु भएकोमा, हामीलाई आज पनि उहाँको शक्तिको सामना गर्न सक्ने बनाउनु भएकोमा मलाई फेरि पनि धन्यवाद। रियल स्टोरी टाइमलाई सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद। यो एपिसोड कस्तो लाग्यो हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेकचोटि भन्छु, रिपिटेडली हेर्न मजाले पाइन्छ, कमेन्ट पनि गर्न पाइन्छ। विशेष व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला। त्यो समयसम्मको लागि चाहिँ म जुनुश्री न्यौपाने बिदा माग्छु। हस्त, नमस्कार।